तर के गर्ने भनेर एउटा मेसो नपाएको बेला चाहिँ ठ्याक्कै एउटा बुद्ध वचन अनुवाद समितिले चाहिँ एउटा प्लेटफर्म दिनुभयो।
साङ्गे न्येम्पा रिनपोछे त्यसको काङ्ग्युरको न्याय हुन्छ कुनै त्यस्तो कुराहरू सुन्नको लागि पनि जरुरी छ नि।
अलिकति उहाँ भारतका पण्डितहरूले, बौद्ध पण्डितहरूले लोचप्पा भनेर भन्नुभयो, जसको लोकचक्षुष्पाद, अनि लोकहरूको आँखा भनेर भन्नुभयो र लोचपा, त्यसको संक्षिप्तीकरण गर्दा चाहिँ लोचपा भयो र पछि अपभ्रंश भएर लोचावा भन्छ है।
हजुर।
अनि लोचपा अथवा लोचावा भने पनि तपाईँ पनि एउटा अनुवादक हुनुहुन्छ होइन, खास गरिकन भोट नेपाली अनुवादक भन्नुभयो। भोट नेपाली अनुवादक चाहिँ कसरी बन्न पुग्नुभयो त्यो कुरा अलिकति बुझ्न मन लाग्यो तपाईँबाट।
अब यो अलिकति इन्ट्रेस्टिङ कुरा छ। सुरुमा चाहिँ मैले यो अनुवाद नै गर्छु भनेर सोचेको थिएँ होइन। म 2017सम्म चाहिँ सेचेन गोम्पामा पढेपछि त्यसपछि म बाहिर आइसकेपछि एक दुई वर्ष व्यापार व्यवसायहरू गरिरहेको थिएँ। अनि एकजना हाम्रो व्यापार थियो, लकडाउनभन्दा अगाडि व्यापार थियो, अनि यो लकडाउनले खाइदियो।
व्यापार पनि थियो त्यतिखेर?
अनि एकजना मेरो साथीहरू हुनुहुन्छ, जतिखेर पनि भन्नुहुन्छ अब यत्रो पढेको बुझेको मान्छेले केही कामहरू गर्दा राम्रो हुन्छ। अनि कतिजना आफन्तहरूले पनि अब पूजाहरू गर्दै स्याप्देन भन्छ नि, स्याप्देनतिर जाँदा राम्रो हुन्छ कि भन्ने कुराहरू पनि गर्नुभयो। तर मलाई अलिकति चासो चाहिँ के भन्दा हाम्रो टिकाजीहरूको एउटा ग्रुप छ, त्यहाँ चाहिँ हाम्रै गुम्बाको खेम्बो लोपेनहरूले पनि काम गर्नुहुन्छ, त्यो बुद्ध वचन अनुवाद समिति। अनि त्यो काम मैले हल्का देखेको थिएँ, अनि त्यसलाई मलाई एकदम मन पऱ्यो। त्यस्तो खालको काम पाएँ भने चाहिँ म गर्छु भन्ने एउटा फिल भयो। तर त्योभन्दा अगाडि चासो त्यस्तो खासै इन्ट्रेस्ट खासै थिएन। तर मैले यदि पूजा र अनि यस्तो एउटा किताब सम्बन्धी काम गर्न पाएँ भने चाहिँ त्यो दुईजनामा चुज गर्नु पऱ्यो भने चाहिँ मैले यो किताब सम्बन्धी र टिचिङतिर चाहिँ म लाग्छु भन्ने विचार थियो मेरो। अनि त्यही कुरामा गर्दा गर्दा अनि अपर्च्युनिटी कस्तो ठ्याक्कै के मिल्यो भन्दाखेरि टिकाजीहरूको त्यहाँ चाहिँ एउटा नेपालको ऐन छ नि, जुन तपाईँले सुन्नुभयो होला, यसलाई देवानी र अनि अर्को कसुर ऐन भन्ने यस्तोहरू ऐन छ, त्यसलाई एक्ट भन्छ, क्रिमिनल एक्टहरू। त्यो चाहिँ ठ्याक्कै टिबेटनमा ट्रान्सलेट गर्नुपर्ने रहेछ। अनि त्यो बुद्ध वचन अनुवाद समितिमा चाहिँ हाम्रो खेम्बो लोपेन घिसीहरू चाहिँ बिजी हुनुभयो। अनि उहाँहरूले नभ्याएपछि अब यो काम चाहिँ कसले गर्ने भन्दाखेरि ठ्याक्कै त्यो चाहिँ म र एकजना हाम्रो थाङ्गु गुम्बाको एकजना आचार्य हुनुहुन्छ, उहाँहरू र म मिलेर त्यो काम पायौँ सुरुमा। त्यो हाम्रो कति लगभग 3 महिना जति गरेपछि त्यो चाहिँ फेरि के थियो भने नेपालीबाट टिबेटनमा थियो ट्रान्सलेट।
ए, नेपालीबाट
टिबेटनमा फर्स्ट मेरो अनुवाद भनेको, मेरो यो लाइफमा सबभन्दा सुरुको अनुवाद भनेको चाहिँ नेपालको ऐनलाई चाहिँ टिबेटन भाषा अथवा भोट भाषामा अनुवाद गर्नुपर्ने थियो। त्यो काम राम्रो भयो, गऱ्यौँ। अलिकति सुरुमा अलिक गाह्रो भयो, धेरै कुराहरू अब त्यो शब्दहरू नपुग्ने, किनभने जुन हामीले पढेको र त्यो कानुनी एउटा शब्दहरू हुन्छ नि, टेक्निकल टर्म्सहरू, त्यो एकदम गाह्रो थियो। तर त्योलाई हामीले
भाषामा त ठिकै होला, खास गरिकन अब तपाईँले अब नेपाली चाहिँ कस्तो थियो त्यहाँ?
अनि मेरो नेपाली चाहिँ कस्तो भन्दाखेरि गुम्बामा बस्नुभन्दा अगाडि मैले मुगुमा, मेरो जन्म स्थान चाहिँ मुगु हो, जुन मुगु चिन्नु तपाईँलाई थाहा छ मुगु, मुगुम, ओके
मुगु चाहिँ मुगुम भन्छ नि होइन, मुगुमको उहाँहरूलाई तपाईँहरूलाई चाहिँ मुगुम भन्छ।
मुगुम भयो। ओके, म यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने कर्णाली अञ्चलभित्र एउटा मुगु जिल्ला पर्छ। अनि म जन्मेको ठाउँ चाहिँ मुगु जिल्लाको सदरमुकाम गमगढी भन्ने ठाउँमा हो। अनि मुकुम्पा भनेको चाहिँ के हो भन्दाखेरि त्यो जुन मुगुम भनेको एउटा फेरि गाउँ पनि छ, मुगु जिल्लाभित्र एउटा मुगु भन्ने गाउँ पनि छ। त्यो गाउँको मान्छेहरूलाई चाहिँ मुकुम्पा भन्छ। यो हिमाली हाम्रो अहिले हिमाली समुदायहरूको जस्तै तामाङ शेर्पाहरू र जस्तै टिबेटनहरूले चाहिँ मुकुम्बा भनिन्छ। हामी आफै पनि मुकुम्बा भनेर, तर लेख्दाखेरि मुगु गाउँ। अहिले चाहिँ त्यो गाउँ चाहिँ तपाईँको पहिला चाहिँ गाउँ के अरे गाविस नै थियो, अहिले चाहिँ तपाईँको कार्मरोङ मुगुम कार्मरोङ भनेर एउटा गाउँपालिका नै हो त्यो। त्यो अलग्गै एउटा गाउँ मात्र हो। त्यो चाहिँ ठ्याक्क बोर्डरमा छ, नेपाल र अब चिनको बोर्डर अथवा टिबेटको बोर्डरमा पर्छ। मेरो आमा चाहिँ मुगुम्बा हो, अनि मेरो बुवा चाहिँ फेरि छेत्री। हामी चाहिँ सदरमुकाममै बस्छौँ। अनि हामी सदरमुकाममा हाई स्कुल थियो, सरकारी स्कुल थियो।
त्यहाँ तपाईँले सरकारी स्कुलमा कतिसम्म पढ्नु भएको?
मैले 7सम्म पढेको थिएँ, 7सम्म पढेँ।
ए, 700।
अनि त्यतिखेर म 6तिर पढ्दाखेरि चाहिँ मैले हाम्रो गुम्बाको अहिले पनि हुनुहुन्छ उहाँ खेम्बो घिर्मे छुल्टिम हाम्रो गुम्बाको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, हाम्रो गुम्बाको फर्स्ट खेम्बो पनि हो। उहाँ चाहिँ हाम्रो गुम्बा हाम्रो आमाहरूकै गाउँले हो। अनि आफ्नो रिलेटिभ पनि भएकोले गर्दा उहाँलाई चाहिँ मैले रारा घुमाउनु पर्ने थियो कि। मेरो जुन घरबाट रारा चाहिँ नजिक हो, जुन रारा भन्ने तपाईँले सुन्नुभएको होला, रारा ताल होइन पढेको। अहिले रारा ताल चाहिँ एकदमै सुन्दर छ, त्यहाँ चाहिँ जो गए पनि एकचोटि घुम्न जान्छ। म त्यो सानै थिएँ, त्यसै 10-11 वर्षको उमेरमा खेम्बोलाई घुमाउने गाइडको रूपमा गएको थिएँ म, जस बाटो देखाउने। अनि त्यतिखेर खेम्बोले यति प्रभावित बनाइदिनु भयो मलाई। अनि खेम्बोको बोल्ने तरिका, खाने लाउने बस्ने तरिका हुन्छ नि एउटा, एकदम एट्र्याक्टिभ भयो मलाई। अब मलाई पनि फिल भयो म पनि यस्तो बन्छु। मैले अलिक बुझ्दै गएँ। अनि मैले बज्यूहरूलाई आमाहरूलाई सोधेँ उहाँको यो रातो लुगा किन लाउनु भएको, अनि यताउता कुराहरू सोद्धाखेरि मैले हुन त हाम्रो गाउँतिरको लामा पनि देखेको, अनि गाउँको लामाहरू पनि पूजा त गर्नुहुन्छ, उहाँहरूबाट पनि ज्ञानहरू वाङहरू लिएको हो। तर पनि खेम्बुहरूलाई देख्दाखेरि चाहिँ अलिकति विशेष अट्याक गर्यो मलाई, अलिकति एउटा हुन्छ नि ट्रिगर जस्तो कि ल म पनि यस्तो बन्छु भन्ने खालको एउटा कुरा भयो। अनि हो एकदमै उहाँको बोली बसाइ हुन्छ नि, उहाँको एउटा के भन्छ पर्सनालिटीलाई हेर्दाखेरि चाहिँ मलाई म पनि खेम्बु बन्छु भन्ने टाइपको भएको थिएँ।
उहाँको एपियरेन्सले तपाईँलाई तान्यो। ए,
अनि उहाँलाई मैले सोधेँ अनि तपाईँहरू जस्तो बन्नलाई के गर्नुपर्छ भन्दा उहाँले हाँस्नुभयो। अनि उहाँले होइन पढ्नुपर्छ, तिमी पढ्न सक्छौ भने तिमी पनि बन्न सक्छौ भन्ने टाइपको कुराहरू गर्नुभएपछि मैले चाहिँ घरमा अलिक जिद गर्न थालेँ, म पनि बन्छु, म पनि बन्छु भनेर। अनि त्यही भएर मेरो अहिले नेपाली तपाईँले सोध्नुभयो नि
त्यहाँ 7सम्म मात्रै पढ्नुभयो, त्यसपछि तपाईँ सेसेनमा आउनुभयो होइन?
सेजेनमा हजुर
सेसेन गुम्बामा आएर पढ्दा त्यहाँ पनि नेपाली त थियो नि त, थियो होला नि।
थियो हाम्रो जुन स्कुल मैले सुरुमा अब हाम्रो सेजेन एलिमेन्ट्री स्कुल जुन तपाईँको निम्नमा के अरे प्राइभेट भन्छ नि स्कुल थियो। एलिमेन्ट्री स्कुलमा चाहिँ 5 क्लास मात्र थियो, अहिले चाहिँ तपाईँको 12सम्म पुगेको छ, त्यो हाई स्कुल नै भइसक्यो। त्यो स्कुलमा हामी सुरुमा अङ्ग्रेजी, गणित अथवा म्याथ अनि टिबेटनहरू त भइहाल्यो, सबै थियो। अनि अङ्ग्रेजी र अब भनौँ न इङ्ग्लिस र म्याथ नेपाली चाहिँ मेरो लागि त सजिलो भइहाल्यो। अनि त्यसपछि मैले फोकस सबै हाम्रो टिबेटनहरूमा ल्याङ्ग्वेजहरूमा भयो, अनि रिडिङ राइटिङमा अलिकति फोकस गर्नुपर्ने थियो। अनि त्यतिखेर नै खेम्बोले भन्नु त नेपाली चाहिँ नभुल्नु है भनेर। तर कस्तो भयो भने तपाईँको म गुम्बामा 17 वर्ष बसेँ, त्यतिखेर चाहिँ नेपालीलाई धेरै फोकस गर्नु पाइनँ, किनभने त्यो मेरो लागि अलिकति उमेर पनि ठुलो, मेरो साथीहरू चाहिँ सानो सानो, जस्तै 9-10 वर्षको, म चाहिँ 13, 12-13 वर्ष, कुनै कुनै 6 वर्षको पनि थिएँ। त्यो आफ्नो लेभल हेर्दाखेरि नहुने, अलि अप्ठ्यारो अकवर्ड फिल हुने, आफ्नो एजकोहरू त अलिकति ठुल्ठुलो क्लासमा गएको। अब साथीहरूसँग बराबर हुनको लागि पनि अलिकति मेहनत गर्नु पर्यो। जस्तै तपाईँको मेरो आफ्नो अब जुन म मुगुमा बस्दाखेरि हाम्रो भाषा चाहिँ तपाईँको नेपाली भए पनि खस भाषा हो, तर हामीले खस भाषाभन्दा नेपाली नै बोल्थ्यौँ धेरै जस्तो, जुन अहिले खस नेपाली नै बोल्थ्यौँ। तर त्यहाँतिर तपाईँले सुन्नुभयो होला जुम्ला मुगुतिरको नेपाली भाषा अलिकति फरक छ, खस सुन्नुभयो होला नि।
अलिकति फरक छ खासमा।
त्यो हाम्रो स्कुलमा पढ्ने भएर हामी बच्चाहरूले खासै खस त जान्दैन, बुझ्न चाहिँ बुझ्छ, अनि त्यो बोलीचाली खासै हुँदैन, तर नेपाली नै हो हाम्रो खस नेपाली, अलि नेपाली काठमाडौँतिर बोल्ने जस्तै बोल्ने हो। अनि घरमा मेरो जुन आमा हुनुहुन्छ, बज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ मुगाली अथवा के अरे मुगुम भाषा, त्यो चाहिँ ठ्याक्कै तपाईँको भोट भाषा अथवा हाम्रो टिबेटन भाषासँग शेर्पाहरूसँग तपाईँको 90% मिल्छ कि।
मुगुम भाषा शेर्पाहरू।
अनि त्यो भएर मैले सुनिरहेको बुझिरहेको, तर फर्काउनु चाहिँ अलिक अप्ठ्यारो लाग्थ्यो, फर्काउनु फर्काउँथ्यो तर अलिक मिल्दैन थियो। अनि पछि गुम्बामा आइसकेपछि मेरो लागि पनि अलिकति यो नौलो कुरा थियो कि। अब मेरो ब्याकग्राउन्ड तपाईँको एउटा भोट फ्यामिली, बुद्धिस्ट फ्यामिली भए पनि अब मेरो बुवा चाहिँ फेरि हिन्दू है, आमासँगै बसेकोले त बुद्धिस्टै मान्थ्यो कि सानोदेखि नै।
ए
अनि बुद्धिस्ट भए तापनि अब के त यो भोट भाषा जाने पनि, तर ठ्याक्कै टिबेटनको लवज हुन्छ नि, ठ्याक्कै अलि प्रोनाउन्सिएसनहरू भयो अलिकति मिलाउन गाह्रो। अब स्कुल पढेकोले गर्दा धेरै जसो स्कुलमा त खस भाषा बोलिन्छ, त्यसले गर्दाखेरि पनि मलाई सुरुमा त्यो काखा पढ्दाखेरि पनि स्या सा होइन स्या साहरू त्यो कुरामा चाहिँ मलाई पनि गाह्रो नै थियो। अनि मैले यति 17 वर्ष यो डुब्दा डुब्दा मेरो साउन्ड नै चेन्ज भयो। पछि 5-6 वर्षपछि घर जाँदाखेरि बहिनीहरूले जिस्काउनु, तपाईँ त भोटे भएछ भन्ने थियो। अहिले पनि मेरो लवज त्यस्तै छ, किनभने
तर तपाईँ मैले क्षेत्रीय भनेर त मैले कस्तो सोच्दै नसोचेको क्या। तर तपाईँले अब सधैँ तपाईँको नाम छिरिङ रावल, रावल कि राहुल हो?
फेरि राहुल, हजुर राहुल, हजुर राहुल भने छेत्री हो हाम्रो।
रावल होइन, रावल भनेको चाहिँ त्यो क्षेत्रीभित्रकै एउटा छुट्टै त्यो के हो, कास्ट हो?
हजुर एउटा कास्ट। हजुर हजुर।
ए ए
हाम्रो जस्तै पश्चिमतिर छ रावल भन्नेहरू, तपाईँले अब अलिक पपुलरमा भीम रावल भन्ने सुन्नुभएको छ?
ए हो त है, कस्तो बिर्सिरहेको भीम रावल।
हाम्रो पश्चिमतिर मुगुतिर छ, अनि उहाँहरू त्यो असम त्यो पश्चिमतिर छ यो रावल भन्ने।
नागरिकतामै त छिरिङ रावल छ तपाईँको, छिरिङ रावल।
मेरो छ नामै मेरो सुरुमा मेरो गुम्बाको नाम चाहिँ अर्कै थियो। अनि जब म रजिस्ट्रेसन गर्दाखेरि खेम्बु उहाँ नै हुनुहुन्थ्यो अफिसमा, उहाँले भन्नुभयो आफ्नो नाम चाहिँ राख भनेर, त्यो चेन्ज नगर, नाम यो राख भन्नुभयो। अनि जस्तै मैले आफ्नो अब जस्तै भनौँ न यो नामबाट नै मिक्स बुवाको नाम पनि लिइरहेको छु, आमाको पनि कास्ट आइहाल्यो।
ए रावल भन्दाखेरि बुवाको कास्ट ठ्याक्कै आइहाल्यो, छिरिङ भन्दाखेरि आमाको भाषालाई ठ्याक्कै समातेर
अनि आमा हजुर हजुर ठ्याक्क मेरो कि त नाम छिरिङ ग्याल्छेन थियो, त्यो ग्याल्छेन नराखेर छिरिङ मात्र राखेर अनि यो अनि फेरि गुम्बामा रिम्पोछेले तपाईँलाई थाहा छ नि, टाप्से गर्दाखेरि नाम अर्कै दोर्जे वाङछुक दिनुभएको थियो, त्यो दिनुभयो, त्यो नाम चाहिँ राख्ने भन्ने सोचिरहेको थिएँ दोर्जे वाङछुक भनेर।
नयाँ नाम दिन्छ शरण
अनि पछि होइन, अनि खेम्बुले पछि यताउता कामहरू गर्दाखेरि चाहिँ आफ्नै नाम चाहिन्छ भनेर उहाँले त्यही नाम छिरिङ रावल नै राख्नुभयो।
अनि त मैले तपाईँको नामसँग त्यो जोड्यो, तपाईँलाई भर्खर भर्खर चिन्दैछ है। अनि अघि तपाईँले भन्नुभयो त्यो जुन नेपालको ऐन कानुनलाई
हजुर हजुर।
नेपालीबाट चाहिँ टिबेटनमा चाहिँ सबैभन्दा अगाडि अनुवाद गर्नुभयो।
ए अँ त्यही त, त्यही कुरा।
त्यतिखेरको मलाई चाहिँ एउटा कुरा स्मरण गर्नुहोस् न तपाईँले, त्यो जुन त्यो अनुवाद गरिसकेको पछिको त्यो हुन्छ नि ठ्याक्कै त्यो अनुवाद गरिसकाएर तपाईँले अब जसले अनुवाद गर्न लागेको थियो उसलाई बुझाउँदाखेरिको तपाईँको त्यो अनुभव छ नि, त्यो फिलिङ छ नि कस्तो थियो?
हजुर हजुर। सुरुमा कस्तो थियो भन्दाखेरि अब टिबेटनमा गर्ने भन्दाखेरि सकिन्छ कि जस्तो लागेको थियो है सुरुमा चाहिँ, सकिहाल्छ किनभने कलेज पढेको अब यत्रो वर्ष पढ्यो, टिबेटनमा त हो आफ्नो सकिन्छ भनेर एउटा आँट थियो। तर जब मैले तपाईँ ठ्याक्कै त्यो कुरामै अघिको त्यो ऐनको कुराहरू हुन्छ होइन, जस्तै कसुर भन्नेहरूदेखि लिएर अझ त्यो उद्योग भन्ने चिजहरू, अब उद्योग भन्ने चिजहरू मैले चाहिँ सोचेको थिएन है, त्यो के उद्योग लाग्यो, के के दफाहरू, त्यो कुराहरू आउँदो रहेछ।
त्यही।
त्यो आउँदाखेरि अलिअलि सुनेको कुनै कुनै कुराहरू चाहिँ धेरै जस्तो सुनिरहेको, अब जस्तै मुभीहरू हेर्दा यताउता हेर्दाखेरि, तर कति कुराहरू त नसुनेको जस्तै अब भने नि उद्योग भनेको सुन्न त सुनेको तर त्यसको अर्थ नबुझेको, त्यस्तो शब्दलाई चाहिँ कसरी ट्रान्सलेट गर्दाखेरि हाम्रो लागि एकदम च्यालेन्जिङ। अनि सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि हामीले अहिले डिक्सनेरी इङ्ग्लिसमा, अनि हामीले के गर्यौँ भन्दाखेरि अब डाइरेक्ट नेपालीबाट टिबेटनमा लान गाह्रो भयो हामीलाई, कसरी गर्ने, अब एकदमै आइडिया लाउनु पर्यो, च्यालेन्जिङ छ, अब एक्सेप्ट गरिसक्यो काम, तर त्यसलाई के गर्यो ठ्याक्क हामीले अङ्ग्रेजी अनुवाद खोज्यौँ हामीले, जुन नेपालीको अनुवाद अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा के भन्दो रहेछ यो एक्टलाई होइन, जस्तै अब एक्टको कुराहरू हुन्छ, कति दफाको कुरा हुन्छ त त्योहरू, अनि त्यो एक्ट अङ्ग्रेजीबाट टिबेटन ट्रान्सलेट गर्न चाहिँ डिक्सनेरीहरूमा चाहिँ सजिलो उपलब्ध छ अङ्ग्रेजीमा।
धेरै छ त्यो
नेपाली टु भोट छैन, भोट टु नेपाली छैन। अब हामीले चाहिँ अलिकति जुक्ति लगाएको भनेको चाहिँ फर्स्टमा अङ्ग्रेजी अनुवाद हेऱ्यौँ, अनि त्यसपछि चाहिँ हामीले अनि त्यसको टर्मोलोजी चाहिँ के हो, टेक्निकल टर्म चाहिँ के हो, त्यो टर्म चाहिँ यस्तो भन्दै यसलाई भन्दैछ, जस्तै नाङ्गे भनेको जस्तै अब कसो, अब तपाईँको हामीले जुन फेरि बुद्धिज्म पढ्दाखेरि तपाईँलाई पनि थाहा होला, बुद्धिज्म पढ्दै गर्दाखेरि पनि हाम्रोमा पनि त्यो ऐनको कुराहरू हुन्छ, जस्तै तपाईँको विनयको कुराहरूसँग अलिअलि मिल्ने कुरा भयो है, अलिकति सहज फेरि किन भन्दा विनय परेकोले गर्दा विनयको अब त्यसभित्र पनि ऐन हुन्छ, दफा ऐनहरू हुन्छ नि, ठ्याक्क त्यही कुराहरूलाई मध्यनजर राखेर अनि अर्को कुरा चाहिँ टिकाजीले के भन्नुभयो भने यो चाहिँ एउटा ठ्याक्कै एकदम गाह्रो नभएर सर्वसाधारणले बुझ्ने गरेर सिम्पल रूपले लेख्नुहोस् भन्दाखेरि अलि झन् सहज भयो। अनि जब हामीले गऱ्यौँ, गर्दाखेरि पढ्दाखेरि त सुरुमा आफूले पढ्दाखेरि त कस्तो कस्तो लागिरहेको थियो, अलि अप्ठ्यारो अप्ठ्यारो, अनि अलिक करेक्सन गर्दा अलिकति अब भयो कि जस्तो लागेको थियो। अनि पछि हामीले दुई तिनजनाले पढ्नुभयो, पढेपछि राम्रो भयो, सबैले बुझिरहेछ, राम्रो भयो भनेपछि चाहिँ हामीलाई त हुन्छ नि गाउँघरको मान्छेले बुझ्ने खालको भयो। तर सबै कुरा त बुझ्न गाह्रो छ उहाँहरूलाई पनि, किनभने त्यो टर्म नै फरक छ। अब त्यो टर्म नै फरक भएकोले गर्दा उहाँहरूले पनि गाह्रै होला। कतिजना अब त्यो के भन्छ हाम्रो कानुनसँग अलिकति हिँडिरहेको, अब त्यो के भन्छ त्यो जिल्ला अदालततिर नजिक होइन, यो गऱ्यो भने यो हुन्छ, घाट के अरे यो गऱ्यो भने यति खालको हामीले सजाय हुन्छ, यस्तो यस्तो बुझिरहेको मान्छेलाई चाहिँ सजिलो होला, न त सुरुमै पढ्नेलाई त अलिक गाह्रै हुन्छ, यो के भन्यो भने जस्तो हुन्छ।
जस कानुन नजिक
हामीलाई पनि त्यही भयो, पछि सहज हुँदै गयो। अनि तपाईँले भनेको अनुभव चाहिँ त्यही हो, सुरुमा सजिलो हुन्छ कि जस्तो लाग्यो, बिचमा गाह्रो भयो, लास्टमा गर्दै जाँदा गर्दै जाँदा त्यही अनुभवको कुरा, सुरुको एक महिना त अलिक गाह्रो नै भयो, पछि बिस्तारै जाँदाखेरि अलिक सहज हुँदै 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 गयो।
अब त्यस कारणले यो कामहरू गर्दाखेरि चाहिँ अलिकति उपाय भनौँ टेक्निकहरू लगायो भने चाहिँ सजिलो, नत्र हामीले त्यो डाइरेक्ट गर्न खोज्दाखेरि त गाह्रै थियो हामीलाई।
त्यो सकिसकेपछि त एउटा खुसी छुट्टै थियो होला नि तपाईँको फेरि।
एकदम खुसी छुट्यो, किनभने अब लाइफमा आफूले एउटा हुन्छ नि जुन गुम्बाबाट शिक्षा पायो, अनि म अहिले गुम्बाबाट बिदा लिएर बाहिर आइसकेपछि चाहिँ यो फिल्डबाट अलिकति टाढै थिएँ नि त, अब बाहिरको लागि त अब व्यापारहरू गर्नु पऱ्यो।
त्यही।
अनि यो फिल्डमा पनि केही न केही अब आफ्नो योगदान केही न केही अब भन्छ नि गुरुको अब ऋण तिर्नको लागि केही न केही गर्नुपर्छ भन्ने त लागिरहेको, तर के गर्ने भनेर एउटा मेसो नपाएको बेला चाहिँ ठ्याक्कै एउटा बुद्ध वचन अनुवाद समितिले चाहिँ एउटा प्लेटफर्म दिनुभयो। अनि त्यसपछि चाहिँ मैले त्यो काम सक्ने बित्तिकै चाहिँ अनि टिकाजीले चाहिँ मलाई उहाँहरूको त्यो गुरु योजना भनौँ न प्रज्ञा पारमिता 16 ठेलीको काम भइरहेको थियो।
ए त्यसपछि त्यो तपाईँको त्यो नेपाल त्यो ऐनको तपाईँले अनुवाद गरिसकेपछि दोस्रो प्रोजेक्ट भनेको तपाईँको त्यो डाइरेक्ट प्रज्ञा पारमिता।
हजुर, डाइरेक्ट प्रज्ञा पारमिता। अनि तपाईँलाई थाहा छँदैछ प्रज्ञा पारमिता भनेको एउटा टपिक भनेको कलेजतिर पनि एकदम हार्ड टपिकमा भन्छ, एकदम गाह्रो। अब त्यसलाई अब नेपाली भाषामा भन्नुपर्दाखेरि गम्भीर तथा विपुल भन्छ होइन, एकदमै बुझ्न गाह्रो, त्यसको शब्द एकदमै गहिरो भएकोले गम्भीर हो। र फेरि यो शब्द पनि यति धेरै भन्दा होइन त, ग्यासेवा भन्छ नि, विपुल हो यो। अब यो यस्तो खालको कुरा बुझी बुझी फेरि मैले त्योमा डाइरेक्ट हात लगाउनु भनेको मेरो लागि पनि एकदमै डरको कुरा। मैले टिकाजीलाई भनेको सक्दैन होला, मैले बरु म सुन्छु हेर्छु मात्र, म सक्दिनँ होला म भनेको थिएँ। अनि उहाँले होइन सकिन्छ, तपाईँले यत्रो नियमको काम त गर्नुभयो, यो पनि सकिन्छ एकछिन बस्नु भने। मैले अनि सुरुको 6 महिना म हेर्छु भन्ने सोचिरहेको थिएँ, सक्यो भने गर्छु, नसक्यो भने नगर्ने भन्ने मेरो विचार। उहाँले पनि ओके भनेर म 6 महिनाको ट्रायल जस्तो गरेर बसिरहेको थिएँ। अनि त्यसपछि 2019देखि म कन्टिन्यू गर्न पाएँ, अन्तिम सक्नसम्म गरेँ मैले।
त्यसो अब प्रज्ञा पारमितामा पनि अहिले त्यो अनुवाद भएको प्रज्ञा पारमिता भनेको त त्यो बुम गेतोङबा भनेर जम्मा कति 16 ठेली छ होइन त?
हजुर, टोटल 16 ठेली जम्मा।
16 ठेली
हजुर, सुरुमा हामीले ग्यादोङबा भन्ने अष्टशास्त्रीका गऱ्यौँ।
अष्टसहस्र।
हजुर,
ए त्यो जो 16वटा सबै सकेको है त्यो प्रोजेक्टमा।
सबै सक्यो। हजुर,
त्यो जस गेतोङबा अब यिनीहरू भनेको त विषय भनेको त साँच्चीकै अब सोच्नै नसकिने सबभन्दा अब गहिरो पार्ट नै हो बुद्धिज्मको, अब त्यो उसमा सबैभन्दा गहिरो, अलिकति गाह्रो पनि है।
एकदम मेहनत। हो हो हो,
त्यसमा अब हात लाउनु भनेको त त्यति सजिलो कुरा त
सजिलो। यो पनि तपाईँलाई अब यो त ठ्याक्कै कर्म, आफ्नो कर्मको खेल जस्तो लाग्छ है। अब कतिजनाले यो गर्न चाहेर पनि पाउँदैन, म गर्दिनँ सक्दिनँ होला भन्दा भन्दै पायो। अनि त्यो इच्छा भए पनि, तर तपाईँले भने ठ्याक्कै यो गम्भीर र एकदम विपुल, यो सब्जेक्ट आफै एकदम गम्भीर हो नि। हामीले पढ्दाखेरि पनि 2-3 वर्ष यसमा डिबेट गर्दाखेरि अझ पनि नबुझेको अवस्थामा अब ट्रान्सलेट गर्नु चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा आँटै आएको थिएन। अनि सुरुमा अझ अलिकति इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जब त्यो उहाँहरूको संस्था चाहिँ 2017मा इस्टाब्लिस भएको, अनि म 2019 बुद्ध वचन अनुवाद समिति, अनि तपाईँको म आउँदाखेरि त लगभग 2 वर्ष भइसकेको थियो, उहाँहरूले त्यो अष्टसाहस्रिका त ट्रान्सलेट गरिसकेका थिए।
नाम के बुद्धबाट अनुवाद।
अनि म जाँदाखेरि त्यहाँ करेक्सन भइरहेको थियो। करेक्सन भएको उहाँहरू करेक्सन गर्दाखेरि कसरी सबै गरेको कामलाई चाहिँ एकजनाले पढ्ने, एकजना सुन्ने, करेक्सन। अनि कसैले नेपालीको त्यो भाषा हेर्ने, कसैले शुद्ध शुद्धि नेपालीबाट हेर्ने, कसैले चाहिँ फेरि ठ्याक्कै त्यो हुन्छ नि धर्मको त्यो किताब चाहिँ टिपी भोट भाषामा भएको किताब चाहिँ त्यो हेर्ने। अनि मलाई चाहिँ त्यो हेर्ने पर्ने थियो। अब जब मैले हेर्दै जाँदाखेरि उहाँहरूले भनेको कुराहरू त्योमा तपाईँको 20% मात्र बुझ्थेँ कि मैले, 80% त तपाईँको हुन्छ नि अब हामीले कुनै अब त्यो बाहुनहरूले वेद पढ्दाखेरि हुन्छ नि, पूजाहरू गर्दाखेरि के के संस्कृत पढेको जस्तो एमा गरेको जस्तो सुन्थेँ, साउन्ड फरक है मेरो लागि। अब हामीले पढेको त्यस संस्कृत त पढेकै थिएन होइन, स्कुलमा 1-2 वर्ष पढेको, त्यो एकदम नर्मल पढेको पहिला हामी हुँदाखेरि त्यही। अनि सायद 4 र 5मा पढ्यो, 6 र 7मा त पढ्नै पाएन त्यो।
स्कुलमा थियो तपाईँहरूको?
मेरो हामी पढ्दाखेरि स्कुलमा थियो, 4मा थियो, 5मा थियो, 6देखि त्यो उ नै भयो कि त्यो संस्कृत नै खारिज भयो, पछि पढ्नु परेन, गाह्रो भएर होला सायद के हो। अनि त्यो हाम्रो लागि त त्यो मेरो लागि एकदमै अनौठो थियो। आजभन्दा बस्दा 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 1 महिना जति कटेपछि बल्ल अलिअलि बुझ्दै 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 गयो। अनि मलाई याद छ एउटा कुरा चाहिँ, जब हामीले त्यो घाङसाक भन्नेलाई चाहिँ मैले चाहिँ आफ्नो ट्रान्सलेटमा चाहिँ व्यक्ति भन्ने सोच्थेँ नि, अनि उहाँहरूले पुद्गल पुद्गल भन्नुहुन्छ कि के होला यो पुद्गल भनेर। अनि मैले क्वेसनहरू सोध्थेँ यताउता होइन, टिकाजीहरूलाई यताउता सोद्धा सोद्धा अनि सुन्दा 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 अनि 2-3 महिनापछि चाहिँ मलाई अलिकति सहज हुँदै हुँदै गयो।
त्यही त, त्यो अब बौद्ध व्याख्या प्रणाली अनुसारको शब्दहरू त अब कतिपय नेपाली विद्वानहरूले पनि बुझ्दैनन्, किनभने शब्द नै फरक फरक छ क्या।
हजुर, एकदम गाह्रो। अनि ठ्याक्कै त्यो शब्दहरू उहाँहरूले भन्दै जानु बिस्तारै बुझ्दै बुझ्दै गयो। त्यो भनौँ न त्यो मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ सिक्नेमै गयो। अनि मैले त्यो अन्तिमसम्म सघाउँदा सघाउँदा मैले त्यो जस्तै हाम्रो यो ग्यादोङबा भुम भनौँ न, अहिले यो अष्टशास्त्रीका शतशास्त्रीकाहरू चाहिँ उहाँ त्यो कुराहरू धेरै कुराहरू चाहिँ रिपिट भइरहेको छ कि शून्यताको कुराहरू जस्तै होइन, अब जस्तै स्कन्धको कुराहरू अनि धातु तपाईँको त्यस्तो कुराहरू चाहिँ फर्किरहेको छ है।
त्यो चाहिँ त्यही
अनि तपाईँको 37 भौतिपाक्षिक धर्महरूदेखि लिएर बुद्धसम्मको एउटा त्यो मार्गहरू छ, सबै त्यो कुरा अष्टाङ्गिक मार्गहरूको त्यो कुराहरू फर्की फर्की आउनेले गर्दा अनि मलाई सुरुमा टिकाजीले चाहिँ कण्ठ गर्न लाउनु भएको थियो। अनि मैले ओके भनेर 16वटा शून्यताको कण्ठ गरेँ सुरुमा, के त्यो चाहिँ। अनि बिस्तारै अब 6 पारामिता त थाहा थियो, अब जस्तै अलिक गाह्रो गाह्रो चिजहरू चाहिँ अलिक कण्ठ गर्नुपर्छ। तर मलाई लाग्छ कि कण्ठ ट्रेनिङ तालिम भन्दा नि सबभन्दा राम्रो चाहिँ के रहेछ भने कुनै पनि काम गर्दाखेरि त्यही काममा एकदम लगन दियो भने त्यही काम आफै नै तपाईँको अनुभव हुँदै हुँदै गयो भने चाहिँ त्यो कण्ठ गर्नु नपर्ने रहेछ। अहिले फेरि मैले यो काम अलिक छुट्यो, अब 1 वर्ष भयो 1.5 वर्ष, अब फेरि भुल्न थालिसकेँ, त्यो हुँदैन।
त्यो हुन्छ।
नत्र अस्ति पोहोर सालसम्म तपाईँको हुन्छ नि त्यो सबै लाइन बाई लाइन यो भने यो, यो भने यो, ठक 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 त्यो हुन्छ नि, त्यो आफ्नो सेट भइरहेको हुन्थ्यो, कण्ठ गरेको होइन, आफसे आफ भइरहेको थियो। अनि यसको लागि अब यो फेरि 3-4 महिना 6 महिनाभित्र सबै कुरा अलिअलि बुझ्नु चाहनु मेसो पाउनुको लागि पनि जग चाहिँ हुनुपर्छ है। अघि तपाईँहरू म सुरुमा नै कुरा भएको थियो, किन भन्दाखेरि डाइरेक्ट अब ट्रान्सलेट गर्नु सकिँदैन। फेरि मैले यो कुरा भन्दा क्या सजिलो गरेर 2-3 महिनामा सिकेँ भन्ने कुरा होइन। यसको लागि अब हजुर तपाईँको
तपाईँले अब गोवामा नै कति वर्ष बितायो, नेपाली पनि भयो, त्यसपछि टिबेटन भाषा मात्रै सिकेर नि हुँदैन नि त, त्यो त भित्रको फिलोसफी हुन्छ, त्यो छैन भनेदेखि त अब अनुवाद चाहिँ
यो फिलोसफी बुझ्नु पर्यो, गाह्रो छ। जस्तै तपाईँले खास भन्दा सेटाको है, हाम्रो सेटा भनेको कलेज, त्यहाँ 9 वर्षको कोर्स हुन्छ, बुद्धिस्टको कलेज हो। त्यसमा चाहिँ अब 5वटा महाशास्त्रहरू भयो, सँगसँगै तपाईँको तन्त्रको कुराहरू पनि छन् होइन। लगभग तपाईँहरूको मैले ठ्याक्कै गर्न त पाइनँ, लगभग कति 50वटा सब्जेक्टहरू छ कि कलेजमा मात्रै। त्यत्रो सब किताबहरू पढेपछि सबै त बुझ्न गाह्रो छ, तर त्यत्रो कुराहरू सुनिराख्यो भने त अलिकति ज्ञान त हुन्छ नि। अनि प्लस अलिकति अनुवाद गर्दाखेरि नेपाली पनि चाहिन्छ, किनभने अनुवाद भनेको दुईवटा भाषा हो। अनि मेरो अब आफ्नै मातृ भनौँ न आमाको भाषा मुगाली अथवा मुगुम भए पनि अब मेरो स्कुलिङ हुन्छ नि, सानो बच्चाको स्कुलिङ चाहिँ फेरि मेरो स्कुल सबै नेपाली अब हाम्रो सरकारी स्कुलमै भएकोले गर्दा नेपाली पनि ठिकै थियो।
बुवापट्टिको पनि भाषा त फेरि नेपाली नै हो।
बुवापट्टि नेपाली नै फर्स्ट हो उहाँहरू। अब म स्कुलमा त्यही नेपाली के अरे मिडियममै पढेकोले गर्दा हाम्रो चाहिँ स्कुल सरकारी स्कुलमै पढेको, अनि अलि ठिकैको राम्रै स्टुडेन्टमा पढ्थेँ म। अनि त्यस कारणले गर्दा नेपाली पनि मलाई सजिलै थियो। सजिलो भन्दा नि अब फेरि तपाईँको 16-17 वर्ष त्यसलाई छोडेर अब पुरै भोट भाषा बोल्दा बोल्दा मेरो टोनै भोट भइसक्यो।
त्यो प्रायः सबैको हुन्छ त्यो।
त्यो एउटा हुन्छ जुन त्यो रहेछ, त्यही भएर अनुभव कि जेमा लाग्यो तपाईँको 3-4 वर्ष त्यसमै डुब्यो भने त्यही हुने रहेछ। अनि अहिले पनि मैले अब अलिकति स्पष्ट बोल्छु भन्दाखेरि नि सक्दैन, बुझ्छु मैले सबै कुरा। अनि कति कुराहरू जस्तै मेरो साथीहरू नेपाली भए पनि न्युजहरू सुन्दाखेरि पुरै बुझ्दैन, मैले न्युजहरूदेखि लिएर सबै बुझ्छु। अनि त्यो कारण चाहिँ के रहेछ भने स्कुलिङ कि तपाईँको सानोमा के पढ्यो त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। अनि तपाईँको यो अनुवाद गर्ने क्रममा चाहिँ हामीले त्यही हो अघि मैले भनेको, मैले 6 महिनाभित्र चाहिँ मैले अनुवादको एउटा पारा ल्याउन भनौँ न एउटा ट्र्याकमा चाहिँ आएँ म। अनि त्यसपछि चाहिँ म अनि अर्को एउटा अपर्च्युनिटी चाहिँ के भयो भन्दाखेरि सुरुमा त अब सहयोगी जस्तो हो नि त, खेम्बो लोपेनहरू उहाँहरू हुन्छ, मेरो साथी खेम्बो पनि थियो उहाँहरू, अनि टिकाजी, अब अनि त्यहाँबाट अलिक सिनियर हाम्रो पुण्य सर हुनुहुन्छ, पुण्य प्रसाद पराजुली,
त्यो तपाईँ आउनुभन्दा अगाडि ठ्याक्कै अनुवाद गर्ने टिममा चाहिँ कतिजना थियो, को को थियो खास तपाईँभन्दा अगाडि चाहिँ?
उहाँ टोटल हाम्रो टिम 15 जना छ, तर सबैजना आउनु हुँदैन थियो किनभने बिजी हुनुहुन्छ। तर रेगुलर हाम्रो त्यो अफिसमा चाहिँ 6-7 जना त हुन्थ्यो, अनुवादक 3-4 जना, अनि तपाईँको नेपाली भाषा शुद्धिकरण गर्ने अनि फेरि 2-3 जना हुनुहुन्थ्यो, अनि हाम्रो टाइप गर्ने 2 जना, त्यस्तो गरेर हाम्रो दुईवटा सेक्सनमा चाहिँ हामीले बाँडेर कहिलेकाहीँ चाहिँ सँगै बस्दाखेरि दुइटै कम्प्युटरबाट खोलेर हामीले मोनिटरमा देखेर हेरा के अरे देखाएर अनि मजाले हामीले करेक्सन हामीले त्यो एडिटिङको कामहरू गऱ्यौँ।
अब मैले चाहिँ सुरु नै एडिटिङबाट गएँ। सुरुमा अब ट्रान्सलेट गर्नु पऱ्यो गाह्रो मेरो लागि, फेरि त्यो पनि अनुभव राम्रो भयो। सुरुमा मैले त्यो सिक्ने मौका पाएँ, उहाँहरूले गरेको कामलाई चाहिँ मैले एक वर्ष मजाले अब्जर्भ गर्न पाएँ। अनि सबभन्दा राम्रो अलिकति मेरो आफ्नो ट्र्याक हुन्छ नि, नसोचेर पनि अलिकति राम्रो ट्र्याकमा गयो। सुरुमा मैले लेख्नु परेको भए जस्तै इक्जाम्पलको लागि छ पारामिता त आउँथ्यो, तर शून्यताको सबै शून्यता होइन, अध्यात्मक शून्यता, बहिर्द शून्यता भनेर लेख्न आउँदैन, त्यो त फेरि हेर्नु पऱ्यो, एकदम गाह्रो हुन्थ्यो नि। उहाँहरूले लेखिसकेको कुरालाई मैले पढेर सुनिराख्नु पऱ्यो। त्यो लगभग तपाईँको 1-1.5 वर्ष म त्यही सुनिराखेर त्यसलाई नै अब्जर्भ गरेर बस्नु पाएँ मैले। त्यसपछि चाहिँ मैले निठी ऊ भन्छ के अरे पञ्चविंशति शास्त्रीका भनेको 25,000को एउटा श्लोकको छ किताब 3 थैली, त्योमा चाहिँ त्यसपछि आफैले गर्न पाएँ। अब यो कस्तो भन्दा सुरुमा चाहिँ तपाईँको मैले हाम्रो साथीहरूसँग बसेर सहयोगी जस्तो गरेर काम गरेँ। अनि ठ्याक्क तपाईँको 2019बाट सुरु गरेर अब तपाईँको 6-7 महिनापछि त तपाईँलाई थाहा छ 2020 सुरु भयो। 20 सुरु हुनु बित्तिकै लकडाउन भयो। अब हुन त यो लकडाउन कोरोनाले गर्दा धेरै हाम्रो जनमानस भनौँ संसारमै अब एकदमै दुःख आयो। तर पर्सनल मेरो लागि भनेको चाहिँ फेरि अलिकति राम्रो भयो, किन भन्दाखेरि अपर्च्युनिटी बन्यो। अब सुरुमा चाहिँ सहयोगी जस्तो गर्नु पर्दाखेरि लकडाउनमा कोही नभएपछि टिकाजी र म मात्र भएँ, दुईजना मात्र अनुवादक त्यहाँ बसेपछि त दुई ठाउँमा आफैले लिड गर्नुपर्ने भयो, एक ठाउँमा म, एक ठाउँमा टिकाजी बस्यो। त्यसरी तपाईँको लकडाउनमा तपाईँको हामीले अझ कस्तो भन्दाखेरि क्वारेन्टिनमा पनि हामी त्यो जुन हाम्रो साथीहरू हुनुहुन्छ डिजाइनर साथीहरू सँगै त्यही ठाउँमा बसेर त्यही अब अफिसमै सुतेर अफिसमै खाने, काम पनि अफिसमै गर्ने। अरू समयभन्दा हाम्रो फुर्सद हुन्थेन। अब त्यहाँ नर्मली हामी 4 घन्टा काम गर्छौँ भने लकडाउनमा त हाम्रो त दिनभरि हुन्थ्यो, अल्छी लागेको मात्र सुत्ने खेल्ने अनि त्यहाँपछि फेरि काम गर्ने, कहिले कहिले बिहानदेखि बेलुकासम्म हुन्थ्यो। त्यो कारणले गर्दा मैले धेरै सिक्न पाएँ र आफूले पनि अनुवाद आफूले गर्न पाएँ। अनि त्यस कारणले गर्दा यो अष्टसाहस्रिका अलिकति प्राउड फिल हुने चाहिँ के भने अष्टसाहस्रिका चाहिँ मैले 5 चोटि हेर्न पाएँ कि करेक्सनमा चाहिँ टोटल 7 चोटि भएको थियो। त्यसमा चाहिँ मैले आफैले चाहिँ 5 चोटि चाहिँ मैले करेक्सन गर्न पाएँ। त्योबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। त्यसको लागि चाहिँ अब यो लकडाउनले गर्दाखेरि पनि हो। अब जस्तै खेम्बोहरू हुनुहुन्थ्यो भने त अब खेम्बोहरू सिनियर हुन्छ, उहाँले गर्नुहुन्छ, आफूले त सहयोगी काम मात्र गर्ने हो नि।
तपाईँले मौका, तपाईँको जस मौका मजाले पाउनु भयो।
ठ्याक्कै मौका यो कतिजनाले भने नि यो लकडाउनले हो धेरै गाह्रो पनि बनायो। अनि तपाईँको एउटा भाषा चाहिँ नि अब केङ्गेन डोक्सो छ्यार्बा भन्छ नि, कुनै नराम्रो बाधाहरूले पनि ठ्याक्कै अपर्च्युनिटी बन्न सक्छ भन्ने कुराहरू चाहिँ कतिजना आमाहरूले पनि अल्छी लगाएर काखा सिक्यो।
बाधाहरू पनि
मैले अहिले जान्छु कि तपाईँको समाजमा हेर्दै जाँदाखेरि यो लकडाउनले धेरै कुराहरू त बिगारेको छ, सँगसँगै कति कुराहरू ठिक पनि पारिदिएको छ होइन।
त्यो त
कति हामीलाई घमण्ड पनि थियो नि, म धनी म गरिब हुने, तर त्यो क्वारेन्टिनले त न धनी न गरिब होइन, त्यसले त केही पनि छुट्याएन नि, धेरै कुराहरू सिकाएर गयो कि त्यसले।
त्यही
अनि त्यो कुराबाट हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ एउटा हरेक कुरा चाहिँ नेगेटिभ मात्र होइन, त्यसलाई पोजिटिभ लियो भने हामीले एउटा ज्ञान पनि सिकाएर गयो नि,
हरेक सङ्कटले केही न केही त सिकाउँछ, केही पाठहरू।
एउटा पाठ सिकाएर गयो हो कि। हजुर
अब तपाईँले जस अब अहिले जुन प्रज्ञा पारमिताकै कुरा गर्दाखेरि अहिले त सबै अनुवाद पनि गरिसक्नुभयो, सबै यो गरिसक्नुभयो।
हजुर
अब अहिले नेपालीमा चाहिँ जम्मा त्यो ठ्याक्कै त्यो अहिले भोटमा जसरी राखेको छ त्यसरी नै 16 ठेली 16 निकालेको छ कि
सोह्र हजुर ठ्याक्क यो हामीले चाहिँ फेरि कतिजना साथीहरूले क्वेसन सोध्नुहुन्छ। अब यो एउटा अहिले हामी कुरा गर्दै गर्दाखेरि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो एकदमै गाह्रो सब्जेक्ट हो। अनि यसलाई चाहिँ गर्नु सक्नु, आँट गर्नु पनि ठुलो कुरा हो। अनि यो गर्दाखेरि कतिजनाले विश्वास पनि छैन नि यो राम्रो भएन होला भने। तर मैले अब यही अब तपाईँको यही पोडकास्टबाट के भन्न चाहन्छु भन्दाखेरि हामीले अलिकति सहज किन भयो भन्दाखेरि चाहिँ तपाईँको टपिकभन्दा अलिकति गरेर मैले यसलाई लामो भन्न खोजेको है।
ठिक छ।
जस्तै तपाईँको नेपाली शब्द चाहिँ नयाँ बनाउनु परेन कि, जस्तै प्रज्ञा पारमिता भनेर हामीले नयाँ बनाउनु परेन है, शून्यता 16वटा अथवा 18 शून्यताको बारेमा नयाँ बनाउनु पर्यो। कुनै शब्द हामीले रचना गर्नु पर्दैन, जुन संस्कृतमा छ त्यही कुरा राखेको हो। जस्तै कतिजनाले पढ्दाखेरि गाह्रो भयो, यो संस्कृत मात्र छ नेपाली बनाए पनि हुने भने, तर हाम्रो विचारमा चाहिँ कति शब्दहरूलाई नेपालीमा बनाउनु मिल्दैन। जस्तै बनाउन मिल्छ होला, तर त्यसले गर्दा त्यसले हामीले जुन फाइदाभन्दा हानि पुर्याउन सक्छ। जस्तै प्रज्ञा पारमितालाई नेपालीमा के भन्ने त?
त्यो धर्मलाई कसो के भन्ने, संस्कृतबाटै आएको हो नि धर्म संस्कृत।
धर्मलाई संस्कृत जुन त्यो टेक्निकल टर्म छ त्यही नै राखिदिएको। जस्तै अब जो इक्जाम्पलको लागि हामीले सुरुमा तपाईँलाई पनि हामी साधारण कुरा गर्दाखेरि अब शून्यता कुरा दुईवटा कुरा गरौँ। फर्स्टमा नाङ तोङबाङ्गी छि तोङबाङ्गी होइन, अथवा हामीले ट्रान्सलेट गर्दाखेरि भित्र शून्यता बाहिर शून्यता भन्न नि मिल्थ्यो नि होइन। तर हेर्नुहोस् न, अध्यात्मक शून्यता र बहिर्द शून्यता भन्दाखेरि त्यो शब्दको वेट हेर्नुहोस्, त्यसको मिनिङ हेर्नुहोस्, अलिकति अध्यात्मक भनेर भित्र भन्दाखेरि त्यसको वेट पनि हामीले हेर्नु पर्यो नि। जो शब्द त एउटै हो, तर पनि यो एउटा गम्भीर शब्दलाई चाहिँ किन एउटा भित्र भन्ने, अध्यात्मक भन्दाखेरि धेरै कुराहरूलाई बुझाउँछ नि। भित्र भने भित्र मात्र नभएर अध्यात्मक भनेको त अब अलिकति नाङ होइन, अलिकति बुझ्नुपर्ने कुराहरू त्यो हो। अब बाहिर पनि भन्न मिल्छ, त्यसलाई बहिर्दा किन भनेको, ठ्याक्क त्यो टेक्निकल टर्म के छ त्यही नै राख्न खोजेको। त्यसले गर्दा चाहिँ हामीलाई सजिलो भएको। हामीसँग संस्कृत पनि उपलब्ध थियो,
डिक्सनरी संस्कृत त्यो पनि छ भनेपछि
डिक्सनरी होइन, संस्कृत अष्टसाहस्रिका किताब नै थियो हामीसँग। अनि त्यो किताब भएकोले गर्दा त्यो र हामीले यो भोटमा भएको, हामीले टिबेटनमा भएको चाहिँ दुइटै जुझाएको
संस्कृतमा चाहिँ त्यो सबै छ त, त्यो 16 ठेली नै
सबै छ, 16 ठेली नै छ। अब ठ्याक्क हो यही कुरा हो तपाईँको क्वेसन, अघि तपाईँले यही क्वेसनमा भन्न खोजेँ मैले।
यो चाहिँ कतिपय कतिपय त हरायो भन्ने सुनेको थिएँ मैले।
हो यही आज यो हिजो मैले आफ्नो साथीलाई भन्दाखेरि यो पनि अचम्म, अष्टसाहस्रिका भन्छ नि ग्यातोङबा र टिबेटनको जुझाएर हामी सुरु कार्यक्रम के अरे सुरु हाम्रो एउटा सुरुको फर्स्ट प्रोजेक्ट चाहिँ त्यो गर्दाखेरि म यति भन्छु 98% मिल्छ, 2% त तपाईँको तलमाथि छ, कुनै कुनै मिल्दैन। 98% अथवा भनौँ 95 भनौँ त्यति पर्सेन्ट मिल्छ। त्यो ठ्याक्कै एक ठेली छ यो अष्टसाहस्रिका पनि छ। अब तपाईँको रञ्जना लिपिमा भएको अनि संस्कृत भाषामा अहिले तपाईँ दर्शन गर्नको लागि चाहिँ तपाईँको पाटनको गोल्डन टेम्पलमा त्यहाँ छ एउटा है, त्यो दर्शन गर्नुभयो होला, त्यो एउटा है सुन्नुभयो होला।
गोल्डन टेम्पलमा छ एउटा, त्यो मैले धेरैचोटि दर्शन गरेर पढेको, मानिसले पढेको हेरेको थिएँ।
अनि सेकेन्ड हाम्रो प्रोजेक्ट भनेको पञ्चविंशति सहस्रिका भनेको निठी भन्छ है, तपाईँको 25,000 श्लोकको 3 ठेली छ। त्यो पनि नेपाली अथवा संस्कृत भाषामा भनौँ त्यो किताब छ। तर त्यो चाहिँ ठ्याक्कै हामीले जुझाएर हेर्दाखेरि 70 भनौँ अथवा 50% मात्र मिल्छ। कहिलेकाहीँ भोट भाषाको धेरै हुने, कहिलेकाहीँ चाहिँ संस्कृत धेरै हुने, त्यो टुटफुट छ, अब तलमाथि छ।
अलि तलमाथि
त्यस कारणले गर्दा हामीलाई चाहिँ अलिकति गाह्रो भएको थियो, तर पनि हामीले त्यही लय मिलाउँदै मिलाउँदै लग्यौँ भोट गाह्रो।
मूल आधार त त्यो भोटको लागि
अनि त्यसपछि हाम्रो अहिले तपाईँले पनि त्यही पढ्नुभयो होला, मैले पनि त्यही सुनेको, अब सबै कुरा छैन भन्ने सुनेको थियौँ। तर हाम्रो पुण्य सर हुनुहुन्छ, पुण्य प्रसाद पराजुली, उहाँले हाम्रो नेपालको एउटा पुरातत्व विभाग छ जुन नेसनल अर्काइभ भन्छ, त्यहाँ चाहिँ एउटा किताबहरू हाम्रो पुरानो चिजहरू राख्ने ठाउँ छ। त त्यहाँ चाहिँ के रहेछ भने त्यो पुरातत्व विभाग भनौँ अथवा नेसनल अर्काइभ छ, त्यहाँ चाहिँ हाम्रो यो संस्कृतबाट नेपाली देवनागरिक अक्षरमा भएको 4 ठेली छ।
देवनागरी भएको चाकरी।
अब फरक के हो भन्दाखेरि 4 ठेलीमा छ यता चाहिँ, त्यही 4 ठेलीलाई चाहिँ हाम्रो भोट भाषामा 12 ठेली बनाएको, त्यसलाई नै 4 ठेलीलाई चाहिँ 12 ठेली बनाएको, फरक त्यति हो।
ए
तर त्यसमा फेरि जुझाएर हेर्दाखेरि अब हामीले संस्कृत एकदम धेरै नजान्ने भएकोले गर्दा, तर हेर्दाखेरि त्यसको लय हेर्दाखेरि त्यही पनि अघि मैले ग्यातोङबालाई भनेको जस्तै यो पनि 95% जति मिल्छ। यो अब 5% जति कहिलेकाहीँ तल माथि छ त्यो हो। अनि हामीले मूल आधार चाहिँ हामीले टिबेटन मान्नु कारण चाहिँ के हो भन्दाखेरि अब अहिले एकदम फ्रेङ्कली भन्दाखेरि संस्कृत 100% बुझ्ने, संस्कृत पनि जान्ने र बौद्ध ग्रन्थ बौद्धको फिलोसफी पनि जान्ने त्यस्तो मान्छे एकदम कम छ। अब हामीले मूल आधार के अरे टिबेटनलाई मान्नुपर्ने, अब यहाँ पनि आउँछ नि त कुरा,
संस्कृत जान्ने हुन त अहिले वैदिक धर्म ब्याकग्राउन्डका कति पनि धेरै पण्डितहरू छन्।
छन् छन्
फेरि कुरा कहाँ आउँछ भने बौद्ध धर्म दर्शनलाई अलिकति त्यो अपनाएर नै नपढेकोहरूमा चाहिँ के भन्छ व्याख्या प्रणाली नै फरक छ।
फरक पर्छ। हो
त्यसले गर्दा त्यो बौद्ध संस्कृतै भनौँ न, बौद्ध धर्मसँग सम्बन्धित त्यो संस्कृत भाषाको शब्दहरूले धेरै त्यो बुझ्ने फरक पर्दछ। जस्तै कि भावना भन्ने शब्दहरू हो, त्यो पनि पछि कुरा गरौँ न।
हो।
त्यसले गर्दा यस अलिक कम छ भनौँ न यहाँ।
अब जस्तै ठ्याक्क तपाईँले अघि हामीले बुझेको कुरा हो। अब यो फेरि हाम्रो विद्वान धेरै छ भन्न मिल्दैन, किनभने कुनै हुनुहुन्छ दुई तिनजना हुनु, अब धेरै भए पनि 10-15 जति गर्न सक्ने खालको हुनुहुन्छ, संस्कृत पनि जान्नुभएको र बौद्धको ग्रन्थ अथवा बौद्ध संस्कार पनि जान्नुभएको, त्यो कमी छ। र अब टिबेटन अथवा भोट यो हुन्छ नि हाम्रो छ्यो भाषाबाट गर्नुपर्ने मूल कारण कतिजनाले अब क्रिटिसाइज पनि गर्छ नि, हामी नेपाली भएर किन मूल आमालाई छोडेर किन चाहिँ टिबेटियन त अब एक हिसाब त छोरा जस्तो नि त, आमा त तपाईँको संस्कृत हो नि, यसलाई किन समातेको, मूललाई नसमातेर किन? अब हामीले त्यही हो नि, संस्कृत आउँदैन अनि हामीले त टिबेटियन जान्छौँ र हामीले भन्दा पनि अझ अहिले टिबेटियनमा विद्वानहरू भनेको हजारौँ करोडौँ छ नि त यहाँ अहिले टिबेटियन बुझ्ने, टिबेटियनमा विद्वानहरू धेरै हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, धेरै गुरुहरू हुनुहुन्छ, धेरै खेम्बोहरू हुनुहुन्छ, हजारौँ छन्, लाखौँ छन्। अनि उहाँहरूले फेरि प्रब्लम के भन्दा फेरि टिबेटियन जानेले नेपाली जान्नु हुँदैन, त्यो प्रब्लम भयो।
त्यही छ।
अब हामीले चाहिँ के भने टिबेटियन पनि अलिअलि जानेको, नेपाली पनि अलिअलि जानेको, हामीले चाहिँ त्यो बिचको हुन्छ नि पुल जस्तो कामहरू गर्यो। अनि एकजना घेसीहरू आउनुभएको थियो, उहाँहरूले क्वेसन गर्नुभएको थियो, एकदम राम्रो क्वेसन गर्नुभएको थियो। अनि पहिला तपाईँले पनि सुन्नुभयो होला, यो एउटा कथन छ नि, नालन्दातिर तपाईँको अनुवादहरू अथवा कुनै पनि ग्रन्थहरू रचना गरिसकेपछि यदि राम्रो भयो भने सबैले ताली बजाउने, स्याबासी गर्ने, वाह वाह गर्ने, प्रशंसा गर्ने। यदि नराम्रो त्यसले मिलेको छैन भने कुकुरको पुछुरमा बाँधेर लाने, त्यसलाई बेइज्जत गर्ने हुन्थ्यो नि।
त्यहाँ त त्यो ठाउँको राजाहरूलाई बोलाएर अतिथिमा राखेर विद्वानहरूलाई राखेर पुरै एकचोटि अब कुनै ग्रन्थहरू रचना गर्दाखेरि होस् या केही गर्दाखेरि त्यसरी जाने प्रक्रियाहरू थियो नि।
हो, प्रक्रिया कस्तो राम्रो थियो नि। अब नेपालमा त्यो छैन अहिले। अनि उहाँले भन्नुभयो तपाईँले यदि बिगाऱ्यो भने तपाईँहरूले के गर्ने भन्नुभयो। अनि मैले भने ठिकै छ, पनिसमेन्ट दिए पनि हुन्छ, तर अहिले हामीले त्यही सोचेर त्यसकै डरले हामीलाई बेइज्जत हुन्छ कि बिग्रिन्छ कि भन्ने डरले यदि अहिलेको समयमा गरेन भने 10 वर्ष अथवा 15 वर्षपछि चाहिँ त्यो जुन हुन्छ नि टिबेटन भनौँ अथवा भोट भाषा जान्ने, भोटमा एकदम विज्ञहरू, ग्रन्थ विज्ञहरू पनि सायद रहनु हुँदैन नि त।
त्यही
अहिले हेर्नु न तपाईँ, हामी हेर्दा हेर्दै पनि कति विद्वानहरू होइन परिनिर्माण हुनु भइसकेको छ।
ठुल्ठुलो गुरुहरू
गुरुहरू अहिले पनि ठुल्ठुलो गुरु जान्नेहरूसँग हामी बुझ्न जाँदाखेरि टाइम छैन उहाँहरूसँग। भनेको चाहिँ अहिले सही टाइम हो। अहिले बिगारेको छ भने, यदि हामीले बिगारेको छ भने सुधार्ने मौका छ हामीलाई,
फेरि नयाँ सिक्ने मान्छेहरू पनि कमै छ अहिले, अलिक कम कम भइरहेको।
कमै छ। मैले त्यही हो, हाम्रो अहिले जुन प्रज्ञा पारमिता गरेको छ 100% राम्रो छ भन्दिनँ मैले। हामीले गरेको एउटा प्रयास हो, यसले तपाईँको एउटा जग बसालेको, यसलाई चाहिँ अझ पनि धेरै विद्वानहरू हुनुहुन्छ। अब हाम्रो यहाँ चाहिँ चलन के छ भने एकले अर्कालाई त्यो भन्दै नभन्ने, बिगारेको छ भने भन्नु पर्यो, किनभने यो सुधार्नु पर्यो नि।
त्यही त पछि अब संस्करणहरूमा सुधार्दै आउनु पर्यो।
अब संस्करण सुधार्दै सुधार्दै लाने हो, त्यस कारणले नै बनाएको यो किताब। अब मैले पनि भने सुरुमा त मलाई आँटेको थिएन, पछि मैले बिस्तारै रिसर्च गर्दै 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 जाँदाखेरि एकदम राम्रो काम लाग्यो। होइन यो हो अलिअलि बिग्रिन्छ ल, अब यो अनि उहाँले भने जस्तै यो एउटा दुइटा बिग्रेर म नर्कमा जानु पर्यो भने पनि ठिकै छ, जानु लाउँला। तर यसको त्यो म पहिलादेखि पढ्दाखेरि हेरेको दाँचेको कि यसको घाटा कति रहेछ फाइदा कति रहेछ हेरेको मैले, फाइदा धेरै छ तपाईँको। किन भन्दाखेरि अहिलेको समयमा सही समय हो, किनभने नेपालीको चासो पनि बढेको छ अहिले। नेपाली जनताहरूमा पनि अब भनौँ न हाम्रो अडियन्स भनौँ, उहाँहरूलाई पनि नेपालीप्रति धेरै चासो र गुरुहरू पनि जीवित हुनुहुन्छ, धेरै विद्वान गुरुहरू पनि हुनुहुन्छ। यो टाइममा हामीले यो काम गऱ्यो भने उहाँहरूले सही अर्थ हो कि होइन, कुनै अब स्टुडेन्ट तपाईँले अब सुन्नुभएको होला, अहिले हाम्रो बुद्धिस्ट मात्र होइन अबुद्धिस्टहरू पनि धेरै, फरेनरहरू पनि धेरै चासो छ। अहिले कलेजमा पनि पढाइ हुन्छ, युनिभर्सिटी पनि कलेज पढाइ हुन्छ। यो पढाइहरू भएपछि हाम्रो किताब यदि बिग्रेको भने त रिसर्च त गर्ने एउटा माध्यम त बन्यो नि, छँदै छैन भने केमा रिसर्च गर्ने?
माध्यम बन्छ। त्यही
उहाँहरूले पहिला अब अहिले अङ्ग्रेजीमा पनि बनिरहेको छ यो किताबहरू, अङ्ग्रेजीमा पनि आउँदैछ। अब हामी नेपालीमा छ, सायद अङ्ग्रेजी र नेपाली जुझाउन त सके नि, कसको राइट रङ त भन्न मिल्यो। नेपालीमा थिँदै थिएन भने त तपाईँको भोट भाषामा तपाईँको जुझाउनको लागि क्षमतै छैन हाम्रो बाहिरको मान्छेलाई त। अब जब फेरि त्यो एउटा भोट भाषा त्यो एउटा बुझ्नको लागि फेरि 9 वर्ष कलेज पढ्नु पऱ्यो भने त धेरै दुःखको कुरा हुन्छ नि।
त्यही
त्यो एउटा टाइम सेभ गर्नको लागि पनि हामीले अपर्च्युनिटीको लागि पनि फाइदा हेर्दाखेरि तपाईँको धेरै फाइदा रहेछ, घाटा छ। अब अलिकति बिग्रियो भने त्यसको पाप त लाग्छ नि, सायद लागेको पनि होला त्यो चाहिँ।
त्यो त होइन, कुनपट्टि गरौँ छ भन्ने कुरा हो, फाइदा धेरै छ त्यही। र त्यो अनुवाद गर्नु सोच भनेकै ठुलो कुरा हो, र अनुवाद गरिसक्नु भन्ने कुरा त झनै ठुलो महान कुरा हो।
हो,
त्यही हो जस तपाईँहरूले सघाउनु भयो। अनि त्यो अब पुस्तकहरू चाहिँ कहाँ पाउँछ, के हो खासमा चाहिँ यो चाहिँ?
यस्तो छ अहिले ग्यातोङबा भन्ने चाहिँ अष्टसाहस्रिका हो। अहिले जनमानसले किन्न सक्ने भन्ने एउटा किताब होइन, अरू त किन्न सकिन्छ, तर फेरि सबै कुरा एउटै सब्जेक्ट जस्तो हो, एउटै विषय जस्तो। त्यसलाई चाहिँ हामीले अब अलिकति नेपालीमा चाहिँ अहिले पढ्दाखेरि बुझ्दा बुझ्दा जस्तो गरेर अष्टशास्त्री एउटा ठेलीमा पढ्दाखेरि पनि हुन्छ, त्यो चाहिँ अलि उपलब्ध छ। र अनि 3 ठेलीको चाहिँ तपाईँको छाप्न पनि महँगो हुने, अनि त्यो चाहिँ थोरै मात्र छ। अनि त्यो चाहिँ अलिकति अब लाइब्रेरीहरूतिर यताउता पढ्नुको लागि।
ए
अब जुन 12 ठेलीको शतसाहस्रिका बुम भन्छ। अनि त्यो चाहिँ हामीले थोरै छापेको थियौँ, किनभने तपाईँको अब सबै कुरा बजेटिङको कुरा हुन्छ है।
त्यो
हाम्रो यो अहिले यो कुन के अरे यो गुरु योजना सघाउनुको लागि 5 वर्ष भनेको थियौँ, लगभग 6 वर्ष लाग्यो। त्यो भित्रको एउटा खर्चहरूदेखि लिएर धेरै खर्च भएको छ। अनि यो सिम्पल कुरा पनि होइन होइन, धेरै खर्च भएको छ, खर्चले पनि धान्दैन। फेरि अहिले हाम्रो राज्यबाट पनि त्यस्तो ठुलो सहयोग पनि छैन, यो सबै डोनेसनबाट चलेकोले गर्दा कतिसम्म अब तपाईँको एउटै प्रोजेक्ट लागि वर्षौँ वर्षौँ फेरि डोनेसन माग्ने कुरा पनि हुँदैन। त्यही भएर यो हामीले आफ्नो यो अनुवादको काम चाहिँ सघाएर अब दोस्रो चरण अहिले हाम्रो टिकाजीहरू हुनुहुन्छ, उहाँको एउटा बुद्ध वचन अनुवाद समितिको सदस्यहरूले चाहिँ अब यसलाई चाहिँ कसरी प्रकाशनमा ल्याएर सर्वसाधारणलाई अलिकति सस्तो सुलभ मूल्यमा चाहिँ दिन सकिन्छ भन्ने त्यो योजनाहरूमा लागि पर्नु भएको छ। ठ्याक्क ल्याउनु चाहिँ भएको छैन, तर उहाँहरूको प्लानहरू चलिरहेको छ। अनि अब छिट्टै नै सायद 1-2 वर्षभित्र चाहिँ यो तपाईँ हामीले अलिकति सस्तो सुलभ मूल्यमा चाहिँ पाउन सक्छौँ कि कुनै स्पोन्सर भेट्यो भने, अथवा कहिले हामीले कुनै डोनेसन हुन्छ नि, कुनै ठाउँमा फ्रीमा छाप्ने पनि हुन्छ नि, जस्तै ताइवानतिर पनि छापिन्छ नि, हो त्योबाट ल्याउँदाखेरि चाहिँ ट्रान्सपोर्टेसनको अलिअलि पऱ्यो भने, जस्तै तपाईँको 12 ठेलीको अब त्यो कस्टम चार्ज लिएर अलिकति जस्तो सस्तोमा पर्छ नि,
ताइवानमा एउटा छ नि त्यो ठुलो, नेपालमा आइपुग्दाखेरि चाहिँ अलिकति लाग्छ, चार्ज लाग्छ।
अलिकति चार्ज जस्तै त्यो फ्री अफ कस्ट नै हो, तर त्यसको चाहिँ कस्टम चार्ज भयो, अलिकति ढुवानी चार्ज अलिकति, तर किताब चाहिँ फ्री जस्तै हो।
फ्री किताब हो त्यो, मैले नि मगाएको छु। मगाउँदाखेरि कस्तो हुन्छ भने भारतमा बस्दाखेरि चाहिँ मैले त्यो धेरै रिसर्च पर्पसले गर्दाखेरि एक दुईवटा किताब मगाएको थिएँ पहिला पनि। त्यतिखेर चाहिँ उनीहरूले सबै उनीहरूले उताबाट गरिदिने खर्च भएको ठ्याक्कै हुने, त्यो सीबाट आयो ठ्याक्कै। अनि अब नेपालमा मगाउँदा चाहिँ हामीसँग त्यो अब छैन नि त समुद्र, त्यसपछि समुद्रको बाटोबाट आउनु पऱ्यो भने भारतको बाटो हुँदै आउनु पऱ्यो, या त एरोप्लेनबाट आउनु पऱ्यो।
समुद्रमा छैन हो,
र धेरै मगाउँदाखेरि जस यतैबाट हामी सबैले खर्च बेहोर्नु पर्ने हुन्छ, अलिकति खर्च लाग्छ नै रहेछ, लाग्छ।
खर्च लाग्छ।
त्यो फ्री बुक भयो भने यताबाट फेरि पेमेन्ट गर्नुपर्छ त्यो।
हजुर, त्यही भएर अब कतिजनाले साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो किताब त निस्क्यो खै पढ्ने भन्ने भन्नुहुन्छ। अब त्यो कुरा पनि सत्य हो। अब त्यसको लागि फेरि यताको कुरा पनि बुझ्नु पऱ्यो, भित्र कुरा पनि, किनभने यो अहिले हाम्रो जुन सघाउनु अनुवादको काम सुरुमा त अनुवाद सघाउनु पऱ्यो, अब सेकेन्ड प्रोसेस भनेको चाहिँ पब्लिकेसन हो। त्यसको लागि लागि पर्नु भएको छ, आउँछ नै।
अब पब्लिकेसनमा पनि अब तपाईँले यो पुस्तकहरूलाई ल्यायो भने अब त्यो यत्रो ठुलो पुस्तक छ, अब त्यो किन्नेले पनि झट्टै किन्न सक्दैन क्या, अहिले अवस्थै छैन र कसले किन्छ होला भन्ने जस्तो पनि भयो नि त।
अब यो गाह्रै छ।
प्रायः जसो भनेको त अब हुन त सजाउनको लागि किन्ने होला, कतिले त अब त्यो भोट भाषामै भएकोहरू पनि किनेर सजाउने पूजाको लागि
सजाउने मतलब पूजा गर्ने। यो किताबमा सुरुमा त त्यही लाग्थ्यो नि तपाईँलाई, हामीले पनि यो पूजा गरेर के फाइदा भन्ने हुन्थ्यो नि। अनि तर काम गर्दै जाँदाखेरि पहिला पहिला त हामीले अब थाहा त छ यो पूजा गर्ने फाइदा त हुन्छ, तर एक्ज्याक्टली त्यो सानो सानो किताबहरू बुद्धको सूत्रबाट नै स्रोत, त्यो स्रोतहरू अथवा हामीले कोट गर्न पायो भने त राम्रो हुन्थ्यो। त्यो अष्टशास्त्रिकाभित्रै छ कि सबभन्दा राम्रो भनेको त, उत्तम भनेको त त्यो प्रज्ञा पारमिताको ज्ञानलाई चाहिँ भावना गर्न सक्नु हो। त्यो त गाह्रो छ अहिले, हामी बुझ्नै गाह्रो है। अनि सेकेन्ड कुरा त्यो पनि नसक्यो भने तपाईँ अलिकति चिन्तन गर्ने, सुन्ने। अब अहिले यो सँगसँगै एउटा कुराहरू पनि थपिहालौँ। अहिले नोभेम्बर कतितिर हो कि हाम्रो स्वयम्भूमा भेन्चेन गुम्बामा चाहिँ साङ्गे न्यम्बा रिम्पोछे त्यसको काङ्ग्युरको लुङ हुँदैछ। त्यस्तो कुराहरू पनि सुन्नको लागि पनि जरुरी छ नि। त्यत्रो एक सयवटा ठेलीलाई चाहिँ लुङ पाउनु पनि गाह्रो छ नि हामीलाई, त्यो सुन्नु सक्नु पनि राम्रो रहेछ है। अनि त्यो पनि भएन, सुन्न पनि सकेन भने पढ्न सक्नु, पढ्नु उत्तम। अब पढ्न पनि सकेन भने चाहिँ त्यो अघि भने जस्तै लगाएर पूजा गर्ने, पूजा पनि गर्न सकेन भने सजाउने।
सजाएर राख्ने
अब पूजा गर्नु भनेको के हो, त्यसलाई पानी चढाउने, धुप बाल्ने, परिक्रमा गर्ने, सत्कार गर्ने, हो त्यो त्यति गर्नाले पनि धेरै पुण्य लाभ हुँदो रहेछ है।
श्रद्धा यो भित्र केही छ भनेर एउटा।
यो फेरि बुद्ध स्वयंले बताउनु भएको, यो फेरि बुद्ध भनेको त अब झुट बोल्नु हुँदैन, उहाँले नै बताउनु भएपछि त यो कुरा पक्कै नै हो नि। त्यहीँ लेखेको छ नि त तपाईँको यसलाई सत्कार पूजा गर्ने त्यो रहेछ है। त्यही संस्कारबाट अहिले तपाईँलाई पनि थाहा छ नि, हाम्रो हिमाली प्रचलनमा वर्षमा एकचोटि भयो भने बुम घरमा पढाउने हुन्छ नि, त्यो चाहिँ आफूले पढ्न नसकेर चाहिँ अरूलाई पढाउन लाउने रहेछ कि त्यो। अनि त्यो पनि पढ्न नसक्यो भने तपाईँले सुन्नु भने स्याल्छे भन्छ नि, यसरी खोलेर सफा गरेर ढोगेर फेरि कपडा बाँधेर अनि फेरि पूजासुजा गरेर बाँध्नुहुन्छ नि। त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यो गर्न नसकेको खण्डमा चाहिँ त्यसो गर्दै गर्दै जाने, एटलिस्ट हामीले किनेर भए पनि अथवा पायो भने पूजा गऱ्यो भने पनि त्यसको ठुलो लाभ रहेछ।
त्यस अब यहाँ त्यत्रो ठुलो अब प्रज्ञा पारमिता शून्यताको विषयहरू चाहिँ अब यस्तो गम्भीर विषयमा अनुवाद पनि गर्नुभएको छ र त्योभन्दा अगाडि सेडामा बस्दाखेरि तपाईँले पढ्नु भएकै हो होइन, शून्यताको कुराहरू पढ्नु भएको हो र त्यतिखेरको बुझाइ छुट्टै थियो होला। अब तपाईँले त्यहाँ अनुवाद गर्दाखेरि ओहो शून्यता भनेको त यस्तो रहेछ भन्ने अलिकति त्यो शून्यताप्रतिको पनि आफूलाई बुझाइमा अलिकति फरक आएको भयो तपाईँलाई पहिलाको?
हजुर, अब फेरि यो भन्दै गर्दाखेरि कस्तो हुन्छ भने फेरि बिग टक भन्ने टाइपको हुन्छ नि, ठुलो बोल्या भने जस्तो हुन्छ है। कस्तो हुन्छ भने जब हामी कलेजमा तपाईँलाई थाहा छ त्यो डिबेट गर्छ नि, तपाईँको पनि होला नि त्यस्तो डिबेट हुन्छ नि, डिबेटहरू हुन्थ्यो। अनि सुरुमा त सुन्नु पऱ्यो है, सुन्नु पऱ्यो, अलिकति पढ्नु पऱ्यो। त्यहाँ डिबेट गर्दाखेरि हामीले कलेजमा त्यही हो, फर्स्टमा सुन्ने है, कोही विषय भन्छ, अनि त्यसपछि अनि साम विषय होइन, अब सम्भव भने चिन्तन गर्ने, मनन मनन, अनि लास्टमा चाहिँ भावना गर्ने है।
चिन्तन, श्रवण या त मनन, श्रवण मनन
अब भावना गर्ने क्रम चाहिँ कम थियो कि अब कलेजमा भने तपाईँ, किनभने त्यो श्रवण र त्यो लेख्ने र बुझ्ने अनि डिबेट गर्नेमै तपाईँको अब डिबेट भनेको अब अलि मनन जस्तै हो, त्यसलाई बुझ्न कोसिस गर्ने, त्यो दुइटैमा हामी अड्किरहेको थियौँ। अब भावना भनेको त परको कुरा है, अब गर्नै गाह्रो, किनभने सुरुमा तपाईँको श्रवण गर्ने शब्द नै बुझ्न गाह्रो। तपाईँले अब किनभने हाम्रो ब्याकग्राउन्ड भनेको नेपाली, अब त्यो एउटा टिबेटियन अथवा भोट भाषाकै मिडियम भएकोले गर्दा सम्पूर्ण कुरा भोट भाषा भन्दा सुरु सुरुको कलेजको 1 वर्ष 2 वर्ष त हामीले टिबेटियनै पुरै बुझ्दैनौँ नि, भाषाको गुम्बाभित्र नै भाषाको प्रब्लम छ है, त्यहाँ चाहिँ फेरि टिबेटियन नबुझेको गाह्रो छ, बाहिर आउँदाखेरि चाहिँ फेरि लामाहरूले नेपाली नजानेर गाह्रो छ कि। फेरि जहाँ गए पनि यो ल्याक अफ ल्याङ्ग्वेज हुन्छ नि, हाम्रो भाषाको कमीले गर्दाखेरि पनि हामीले इन्फर्मेसन चाहिँ सही नपाएको हुन्छ क्या। अनि बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि त्यतिखेर पनि अलिकति डिबेट गर्दाखेरि अलिअलि बुझ्या हो कि जस्तो लाग्थ्यो, तर पनि अब भावना गर्दाखेरि त के भावना गर्ने, फेरि ठ्याक्कै शब्द पनि त्यही लेखेको हुन्छ नि तपाईँले उमा झुक्पातिर त यो शून्यता भनेको चाहिँ बुझ्ने भने त भावनाबाट मात्र बुझिन्छ, अरूबाट जति गरे पनि बुझिँदैन भने चाहिँ हामीले सुरुमै त्यसलाई गिभअप गरिरहेको थियौँ नि। अनि तर पनि अब नागार्जुनको किताबहरूबाट प्रमाणहरू हुन्छ नि, 6वटा प्रमाणहरूबाट बुझ्न सकिन्छ भनेर यथार्थ कुरा नबुझे पनि हामीले हुन्छ नि
एक प्रकारको हामीभित्र पनि एउटा परिकल्पना निर्माण हुन्छ, एउटा आइडियाजहरू फर्म हुन्छ नि।
हो आइडिया जस्तो फर्म हो,
हो नि त, जबसम्म फेरि आइडियाजमा रहन्छ शून्यता भनेको यो भनेर हामीले भन्छौँ या सोध्छौँ, त्यो होइन भन्नुहुन्छ है।
त्यो चाहिँ वास्तविकता होइन, तर पनि एउटा हो।
जस एउटा बाटो त त्यो हो नि त, हामी जाने एउटा बाटो त त्यो
हो त्यति क्रिएट अलिक हुन हुन लागेको थियो। जस्तै कि तपाईँको अब फेरि कलेजमा एकदमै डिपली पढ्नुपर्छ नि, कहिलेकाहीँ चाहिँ एकदम डिपली जाँदा जाँदा हामी त्यहीँ अल्झिन्छौँ कि। इक्जाम्पलको लागि तपाईँको कलेजमा जाँदाखेरि अब जस्तै इक्जाम्पल मेरो अब हाम्रो गुम्बा निङमा होइन, अनि निङमा सम्प्रदायले यो यसको भ्यू यस्तो राखेको छ, अनि यसमा ठ्याक्कै अब साक्यहरूको भ्यू के हो, गोरम्बा होइन, अब हाम्रो कुङखेङ गोरम्बा भन्नुहुन्छ, अनि चोङ्खापा होइन, अब जस्तै हाम्रो गेलु सम्प्रदायको एकदम विद्वान हुनुहुन्छ चोङ्खापाको, अनि त्यस्तै अर्को काग्युतिरको होइन थाम्जे खेम्बाहरूको अथवा अरू को हुनुहुन्छ काग्युको कार्मापाहरूको, उहाँहरूको चाहिँ के छ भने भ्यू, त्यो भ्यूहरूमा डिबेट गर्दा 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 हामी त्यहीँ अल्झिरहेछौँ।
के भन्छ चोङ्खापाले के भन्छ
अनि हामीले चाहिँ भावना गर्ने, किनभने त्यो एकदम गहिरो, मैले विपुल हो नि, त्यो यति धेरै विपुल हो कि हामी त्यहाँ यसो सम्झेर भावना गर्छौँ भने हामीले, किन हाम्रो यो अल्प बुद्धि भन्छ नि, त्यसले हामीले त्यो धेरै कुराहरू क्याच गर्न गाह्रो छ र तर त्यसलाई बुझ्दै धेरै थोरै भने बुझ्दै बुझ्दै गयो। र अहिले अनुवाद गर्दाखेरि चाहिँ मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि, तपाईँ हामी जस्तो अब पहिला घुममा बस्दाखेरि पनि कहिलेकाहीँ चाहिँ वर्षमा एक दुईचोटि पाठ गर्न जान्थ्यौँ नि, काङ्ग्युर बुमहरू पाठ गर्न, त्यतिखेर चाहिँ हामीले कतिखेर सघाउने भन्नेतिर मात्र फोकस हुन्छ हो कि। त्यो चाहिँ एउटा बाध्यता पनि हो, किनभने अब तपाईँको छिन्ताक भन्छ नि, अब यजमानहरूले चाहिँ उहाँहरूले चाहिँ ल हाम्रो घरमा बोलाएर सत्कार गरेर होइन खाना भोजनहरू चढाएर पढ्नुहोस् भनेपछि त जसरी नै सघाउनु पऱ्यो, हाम्रो फोकस भने सघाउनुतिर मात्र हुन्थ्यो नि, कहिले पनि त्यो बुमहरू सबै मजाले बुझ्ने भनेको फुर्सदै हुँदैन। अब लामाहरूले कतिजना भन्छ लामाले त पढेकै छैन, यति धेरै पढ्ने चिज छ कि अब त्यो बुम पढ्नेको समय हुँदैन कति, किनभने तपाईँको भने नि 50वटा सब्जेक्ट हुन्छ, त्यो पनि किताबमा 9 वर्षभित्र पढ्नु भनेको पनि गाह्रै हो कि त्यो खास यो सब्जेक्ट धेरै भयो,
धेरै। अझ त्योभित्र रिसर्च गर्दाखेरि अर्को बुक हेर्दाखेरि
कति धेरै, अब एउटा सब्जेक्टलाई 5वटा बुक हेर्नुपर्छ हो कि, अनि त्यो धेरै बुकहरू हेर्नका लागि धेरै गाह्रो छ, समयको पाबन्दी भन्छ, समय धेरै थोरै छ। अनि अनुभवको कुरा गर्दाखेरि चाहिँ अनि अब यो अब अनुवाद गर्दाखेरि त एक एक शब्दमा गर्नु पऱ्यो नि, जुन तपाईँको कलेजमा पढेको चिन्तन मन, अब यहाँ चाहिँ अलिकति भावना त होइन, तर पनि यहाँ डिटेलमा चाहिँ तपाईँको चिन्तन गर्न मौका पाएँ। जस्तै एक्जाम्पलको लागि म एकदम सिम्पल कुरा गर्दाखेरि विमुक्ति है, पहिला मलाई नेपाली शब्द पनि थाहा थियो, विमुक्ति भनेको मुक्त भएको बुझेको थियो, नाम्पर डोला भनेको त्यो ए ढोल्से गरेको थाहा थियो, तर बी चाहिँ किन लगाएको भने त्यो हुन त अलिकति संस्कृत अथवा यो विभक्तिहरू राम्रो पढेकोले चाहिँ थाहा हुन्छ। हामीले त्यही साथ साथ पढ्दाखेरि त्यो अलिकति खेलेर पढेको टाइपको हुन्छ नि, त्यसैले एकदम डिटेलमा चाहिँ थाहा थिएन। जब तपाईँको अनुवाद गर्ने क्रममा चाहिँ मुक्ति मात्र भन्न भनेर विमुक्ति किन भनेको चाहिँ अब मैले त्यो भने भोट भाषामा चाहिँ नाम्पर डोलवा भन्ने पढाएको थिएँ नि त, त्यो नाम्परको मिनिङ चाहिँ बल्ल म अनुवाद गर्दाखेरि बुझेँ।
कस्तो लाग्यो तपाईँले चाहिँ अब नाम्पर डलवाको नाम चाहिँ कस्तो
अब नाम्पर भनेको बी भनेको चाहिँ अलिक विशेष रहेछ क्या, ठ्याक्कै हामीले नेपालीमा राम्ररी अति हो है, नत्र यसरी विशेष भन्ने बुझे हुन्छ, अथवा नत्र एकदमै राम्रोसँग राम्रोसँग कम्प्लिटली भन्छ नि हामीले, कम्प्लिटली मुक्त भएको विमुक्ति भन्दो रहेछ।
विशेष तरिकाले राम्ररी भन्ने हुन्छ क्या भएको
मुक्त भनेको मुक्त भएको कम्प्लिटली एउटा पनि बाँकी नगरेर मुक्त भएकोलाई चाहिँ नाम्पर डोला भन्दो रहेछ नि। त्यो कुरा हामीले पढ्यो भने नाम्पर डोल नामडोल होइन, थार्पादङ नाम्पर डोला भनेर त पढेको हो। त्यो कुरालाई चाहिँ हामीले नेपालीमा चाहिँ अब अनुवाद अथवा भन्दाखेरि त्यसको विशेषता भन्न गाह्रो थियो नि। यस्तै सेम कुरा अब अर्को पनि छ नि त, जस्तै के अरे अब जस्तै हामीले सिन्तु लेक भन्छ नि, लेक भनेको त राम्रो हो, सिन्तु लेक भने सिन्तु भन्ने चिज पनि छ, अथवा योङसु डाक्बा योङसु भन्ने चिज पनि छ है, अनि योङसु मोवा, अनि जस्तै अब अर्को पनि हुन्छ ngoम्पर जोपर साङ्गेपा भन्ने, त्यो अभि भन्ने चिज पनि त्यही रहेछ कि फेरि यो विशेषण रहेछ नि त एकदम। यसलाई चाहिँ अलिकति राम्रो अभि भन्ने चिज रहेछ है, सम्बोधि भन्ने अभिसम्बोध, अभि भन्ने चिजको पनि भ्यालु चाहिँ हामीले जब त्यो ngoम्पर भन्ने चिजबाट बुझेकोले गर्दा चाहिँ यहाँ व्याख्या गर्न सक्यौँ। ठ्याक्क त्यो तपाईँले भन्छ नि, तपाईँहरूले नेपाली राम्रो आउँदैन कसरी ट्रान्सलेट गर्यो भन्नु पनि हुन्छ नि कहिलेकाहीँ। हामीले चाहिँ त्यो अभि भन्ने चिज चाहिँ हामीले यता ngoम्परबाट पढेको छ नि त, ठ्याक्क शब्द नजाने पनि यसको भाव अर्थ त यो हो भन्ने बुझेको छ, बी भन्ने नजाने पनि नाम्पर भन्ने बुझेको छ, अनि योङसु भनेको कुराहरू त बुझेको छ नि। त्यो कुराले चाहिँ यतापट्टि हाम्रो भावहरूमा मिल्दाखेरि मैले त्यो सुरुमा त्यो 6 महिना चाहिँ यहाँनिर बिग्रेको छ भनेर थाहा हुन्थ्यो, तर पनि त्यसलाई के भन्छ भने मेरो मुखबाट निस्किँदैन थियो कि यहाँनिर प्रब्लम छ, समथिङ is रङ भनेर कि यहाँनिर बिग्रेको छ, यो मिलेको छैन, ठ्याक्क मलाई थाहा हुन्थ्यो। तर के बिग्रियो भन्दाखेरि फेरि भन न भन्दाखेरि त्यो शब्द निस्किँदै निस्किँदैन मुखबाट, अनि बल्ल बल्ल त्यसो
तपाईँले चाहिँ अब त्यही त गुम्बामा पनि पढ्यो विषय, तर शून्यताहरूको विषय पढ्यो भने त्यस अनुवाद गर्दाखेरि चाहिँ अझ डिटेल, अझ त्यसलाई चाहिँ तपाईँले सूक्ष्म तरिकाले चाहिँ पढ्नु बुझ्ने मौका।
डिटेलमा हजुर बुझ्ने मौका पाएँ। हजुर
त्यही त शून्यताको अब यसमा धेरै कुरा गऱ्यो भने त अब कति कुरा होइन है। त्यही त अब जस्तै अब त कुरा गर्न मन लागिहाल्यो कि जस्तै अब सेटाहरूको कुरा यही कप भनौँ लाग्दैन, अब यो चिया अहिले त्यो सरल तरिकाले तपाईँले अब यही कप चाहिँ शून्यता हो भनेर अरूलाई बुझाउनु पर्ने भनौँ न, साधारण मान्छेलाई या त हाम्रो भाइ छ भाइलाई बुझाउनु पऱ्यो भने कि शून्यता के हो त, यो कप नभएकै हो कि होइन, कसरी चाहिँ बुझाउनुहुन्छ तपाईँले?
गर्नुहोस् न के। अब यो चाहिँ अलिकति गाह्रो विषय नै हो है। अब यसलाई फेरि यो बुझाउनुभन्दा अलिक अगाडि म एउटा कुरा गर्छु है। अस्ति भर्खरै एउटा हाम्रो मेयर बालेन साहब हुनुहुन्छ नि, उहाँले कस्तो एउटा राम्रो कुरा गर्नुभएको थियो नि, कुनै कुरामा मास्टर गर्यो, पिएचडी गर्यो भनेपछि त्यसको शब्दलाई सरल तरिकाले बुझाउन सकिएन भने के को मास्टर के को पिएचडी भन्नुभयो। त्यो कुराले चाहिँ मलाई एकदम राम्रो ट्रिगर गर्यो। ठ्याक्क तपाईँले सोध्नुभयो है, अनि म आफैलाई पनि लाज लाग्यो। त्यसपछि त भन्छ नि कहीँ कहीँ गरेँ के गरेँ बुद्धिज्ममा चाहिँ म मास्टर गरेको, कहिलेकाहीँ आफ्नो इन्ट्रोडक्सन गर्दाखेरि भन्छ नि। अनि आएर अब तपाईँले जस्तो क्वेसन गर्नुभयो भने यो शून्यता कसरी हो, ल फिलोसफी भने के हो बुद्धिज्मको होइन, शून्यता र अनात्मा कुराहरू गर्छौँ हामी, ल शून्यता कसरी बुझाउनुहुन्छ भन्दा अब हामीले भनेको ए बुझ्न गाह्रो छ त्यो भन्दाखेरि चाहिँ भन्ने त्यही हो, अनि मैले पनि त्यही भन्ने।
म्याक्सिममले भन्ने
अनि बालेनजीले भनेको कुरा आएपछि ओहो मास्टर पनि भन्ने, योमा मास्टर गरेको हुन्छ, अब सरल भाषामा बुझाउन नसक्ने के भन्ने।
कतिपय
अनि त्यहाँपछि अलिकति अप्ठ्यारो लाग्यो है। तर भाषामा भन्दाखेरि त्यहाँपछि चाहिँ मैले अहिले मास्टर हो म सक्यो घमण्ड गर्नै छोडिदिएँ, किन भन्दाखेरि सरल भाषामा बुझाउन सक्नुको लागि चाहिँ सुरुमा आफूले बुझेको हुनुपर्दो है। मैले भने नि अब हामीले पढ्यौँ सुरुमा त श्रवण भन्छ होइन, यसलाई थोपा भन्छ, श्रवण। त्यसपछि अलिक मनन गऱ्यौँ। अब अहिले पनि मननकै विषयमा हो, श्रवण त धेरै गऱ्यौँ तर पनि अझ पनि बाँकी छ, बुझ्नु सुन्नु धेरै बाँकी छ। अब अलिकति मनन गरिरहेको छ। अब हामीले अझ त्यसलाई भावना अथवा यदि भावना र आफ्नो अनुभव नआएसम्म चाहिँ साँच्चीकै कुरा भन्दा फिलोसफीमा म मास्टर गरेँ भन्नु नमिल्ने रहेछ एउटा कुरा, किनभने यो सरल भाषामा हामीले बुझाउन नसक्यो, किनभने त्यो कम्प्लिटली बुझेकै छैनौँ कि एउटा। तर पनि अब हुन्छ नि, फेरि हामीले पढेको बेसमा, पढेको र अलिकति मनन गरेको बेसमा भन्नुपर्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि ठ्याक्क अघिकै अनुभवको कुरा आउँछ है। सेटामा पढ्दाखेरि डाइरेक्ट मैले के बुझेको थिएँ भने घुम्बामा पढ्दाखेरि यो शून्यता हो, सजिलो हो, यो शून्यता हो, यो शून्य हो भन्ने बुझेको थियो। फेरि शून्य पनि कस्तो खालको शून्य होइन भने केही पनि नभएको तोङबा भन्छ नि, एकदम केही नभएको चाहिँ होइन, होइन, देख्न चाहिँ देखिन्छ तर शून्यता हो भनेर भन्न चाहिँ भन्थ्यौँ।
टोटल एम्प्टी पनि होइन,
अनि त्यसको एक्जाम्पलको लागि हामीले सपना जस्तो हो, इन्द्रेणी जस्तो हो, कसो देख्न चाहिँ देखिन्छ नि, सपना पनि देखिन्छ हो किन, फेरि नदेखिने चाहिँ होइन, देख्न त देखिन्छ, तर त्यो खोज्दै जाँदाखेरि त्यसको स्वभाव हुन्छ नि, सो स्वभाव चाहिँ खोज्दै जाँदाखेरि त्यो एउटा नभेटिने भएकोले गर्दा त्यसलाई शून्यता भनेको रहेछ। त्यति चाहिँ बुझेको थियो। र अनि अहिले काम गर्दै गर्दाखेरि अब यो अघि तपाईँको दुइटै क्वेसनको एन्सर अहिले, अनि काम गर्दै जाँदाखेरि मैले सुरुको पाँचचोटि हेर्दाखेरि चाहिँ मैले चाहिँ यत्रो अब जस्तै तपाईँले 32वटा परिवर्त छ, परिवर्त भन्ने अध्याय छ, च्याप्टर, अनि सुरुको च्याप्टरदेखि अन्तिमको च्याप्टरमा मैले हेरेँ कहाँनिर चाहिँ शून्यताको बारेमा भनेको छ भने मैले खोजेँ कि मैले कहाँनिर, हुन त सबै ठाउँमा लुकाएर भन्नुभएको छ, सबै ठाउँमा भन्नुभएको, तर अन्तिममा हो कि बुद्धले टिचिङ दिनुभएको अन्तिममा दिनुभएको चाहिँ मैले पनि त्यो अब आफ्नो काम गर्दै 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 गर्दा अलिकति रिसर्च भनौँ, अलिकति ल बुझ्ने कोसिस गर्दा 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 त्यत्रो अब ल भनौँ न त्यसमा शक्रको परिवर्तन छ, गङ्गा देवीको पर त्यो सबैमा शक्रको, अनि कुनै ठाउँमा त परिकीर्तन भन्छ है, त्यसको व्याख्या जस्तै प्रज्ञा पारमिताको महिमाहरू गएको छ। अनि तब कुनै ठाउँमा प्रज्ञा पारमिताको मार परिवर्त भनेको चाहिँ अब्स्टिकल भन्छ नि, त्यसलाई बाधाहरू आएको त्यसको बारेमा भनेको एक्ज्याक्टली शून्यताको बारेमा कहाँ देखाएको छ भनेर एउटा राम्रोसँग हेर्दा सुरुको परिवर्तनमा छ, सुरुको च्याप्टरमा पनि धेरै गाह्रो छ त्यो, र अन्तिम अन्तिममा पनि देखाएको रहेछ। त्यो अन्तिममा देखाएको कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति मलाई हुन्छ नि खुसी, ओहो यो रहेछ नि एक्ज्याक्टली मैले हुन्छ नि अनुभूति गर्न नसकेँ भने पनि तर मैले चाहिँ शब्दबाट चाहिँ भन्न सक्ने चाहिँ भएँ। जस्तै एक्जाम्पल एउटा कहानी छ, यो कहानी भन्दाखेरि लामो होला। अनि एउटा पात्र हुनुहुन्छ कि अन्तिम अन्तिमको तिनवटा पात्र हुनुहुन्छ कि, ए के अरे तिनवटा भनौँ दुईवटा भनौँ, एकजना चाहिँ बोधिसत्व सदा प्ररोधित भन्नुहुन्छ, ताक्तुङु झाङजुसेम्बा ताक्तुङु भन्ने हुनुहुन्छ। अनि एउटा चाहिँ तथागत अनि धर्मगत, धर्मोद्गत भनेको चाहिँ अनि छोपाक भन्छ कि। उहाँ दुईजना, एकजना टिचर हो, एकजना शिष्य हो। प्रज्ञा पारमिताको टिचिङ चाहिँ उहाँबाट लिन जानुहुन्छ र जब उहाँको त्यो प्रज्ञा पारमिताको टिचिङको लागि चाहिँ त्यो शिक्षा अथवा त्यो ज्ञानको लागि चाहिँ सदाप्ररुदितले एउटा कष्ट गर्नुभएको छ, त्यसको कहानी छ है लास्टमा। त्यो कहानीमा पनि शून्यताको खासै देख्दैन तर इन्डाइरेक्ट रूपमा देखाएको छ कि बिचबिचमा। अब यो कहानी सबै भन्नु अब अलि टाइमको पनि लामो हुन्छ होइन। अब के भन्दाखेरि बिचबिचमा चाहिँ अब बुद्ध भगवान् आउनु भएर उहाँलाई चाहिँ एउटा हुन्छ नि भविष्यवाणी गर्नुहुन्छ कि, एउटा ठ्याक्क आउनुहुन्छ होइन, प्रकाशमा आउनुहुन्छ, बोल्नुहुन्छ होइन, फेरि अन्तर्धान भन्छ नि त्यो बिलाएर जानुहुन्छ है। त्यो कुरा दुईचोटि जति हुन्छ, त्यो प्रक्रिया चाहिँ दुईचोटि जति हुन्छ। अन्तिममा उहाँले दुःख गरे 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 अन्तिममा अनि तपाईँको धर्मोद्गत अथवा छोपाक हुनुहुन्छ, तथागत हो उहाँ बुद्ध। उहाँले टिचिङ दिँदाखेरि त्यही कुरा सोध्नुहुन्छ, शून्यताको बारेमा भन्नुहोस् अथवा टिचिङ दिनु। उहाँले के भन्नुहुन्छ भने तिमीले अघि जुन बुद्ध भगवान् हुनुहुन्छ नि तथागत देख्नुभयो, तपाईँलाई एउटा भविष्यवाणी गर्नुभएको बुद्ध हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँबाट आएको जस्तो लाग्छ? कहीँबाट आएको होइन, आउने ठाउँ स्रोत कहाँबाट हो? कहीँ आएको होइन। अनि कहाँ बिलाउनु भन्दा कहीँ बिलाएको छैन भन्नु। यो धर्महरू सबै, यो हरेक वस्तुहरू, धर्म भनेको वस्तु, यो सबै सब्जेक्टहरू कतैबाट उत्पन्न भएको पनि होइन, कतै बिलाएको पनि होइन, यो शून्यता हो। त्यो हुन फेरि आउनु, प्रकट हुनु, बिलाएर जानु, त्यो कसरी सम्भव छ भन्दा शून्यता भएकोले गर्दा सम्भव रहेछ कि। अनि त्यो बुझ्न अलिकति गाह्रो छ नि। अनि उहाँले के भन्नुभयो भन्दाखेरि अब यो बुझ्नको लागि उहाँले उपमा अथवा उदाहरण दिनुभएको छ। त्यो उदाहरणले गर्दा मलाई चाहिँ अलिकति स्पष्ट भयो। जस्तै एक्जाम्पलको लागि सपना, हामी राति सुत्छौँ सपनामा होइन, राति सुत्दाखेरि सपनामा देख्छौँ नि विभिन्न किसिमको हामीले अब वस्तुहरू देख्छौँ, कहिलेकाहीँ आफ्नै कोठाभित्र हात्ती हटाएको पनि देख्छौँ होइन, र अनि फेरि त्यो बिलाएर पनि जान्छ।
त्यही सपनामा धेरै कुराहरू
अनि भोलि बिहान हामी यसो उठेर सोच्दाखेरि त्यो हात्तीहरू कहाँबाट आएको र कहाँ गएको त्यो सोच्दाखेरि वास्तवमा त त्यो त कहीँ छैन नि, त्यो त एउटा सपना हो। त्यही टाइपको गरेर यो संसारमा हरेक कुराहरू देख्ने चिजहरू पनि कतैबाट पनि आएको होइन, कतै गएको पनि होइन, यो आफसे आफ उत्पन्न हुन्छ, आफसे जान्छ। फेरि कसरी उत्पन्न हुन्छ भन्दाखेरि बुद्धिज्मको एउटा राम्रो एन्सर चाहिँ के भन्दाखेरि हुनु पर्यो नि, फेरि यत्तिकै उत्पन्न हुन्छ भन्नु होइन। यसमा चाहिँ तपाईँको घ्युकेन छाङगोरे भन्छ नि, हेतु ओ प्रत्ययहरू सबै जुरेपछि भेटिने हो।
सङ्गति सत्यमा चाहिँ फेरि हेतु र प्रत्यय दुईटा हुनुपर्छ।
जस्तै एक्जाम्पलको लागि इन्द्रेणी हुन्छ नि, जतिखेर पनि इन्द्रेणी देखिँदैन नि, त्यहाँनिर ठक्क पानी हुनु पर्यो, घाम लाग्नु पर्यो, अनि प्रकाशहरू पर्यो भने चाहिँ ठ्याक्क त्यसको एउटा त्यसमा हेतु प्रत्ययहरू सबै भएर देखा पर्ने हो नि।
त्यही
सपना पनि जतिखेर देख्दैन नि, निदाउनु पर्यो, त्यस्तो के के कुराहरू पुगेपछि चाहिँ देखिने हो। ठ्याक्क पानी पनि पर्यो, अब अन्तिममा
तपाईँको त्यही त अब त्यो शून्यताको त्यो कुराहरू गऱ्यौँ। त अब कुरा गर्नुपर्ने धेरै नै छ। तपाईँले बताउनुभएको त्यो उदाहरण सहित राम्रो लाग्यो। जस हुन त अब नभएको होइन, सुनिरहेकै हो, तैपनि अब जुन तर मान्छेले अब उसको बुझाइअनुसार कसरी बुझाउँदैछ भन्नेमा
सुनिरहेको हो। आफ्नो आफ्नो बुझाइ फरक हुन्छ।
त्यही त त्यही भयो। अनि जस हुन त बोल्दै गयो भने अब अझै पनि बोल्नुपर्ने कति छ, तपाईँ पनि पछि पनि आउनुपर्छ है त, तपाईँ पछि पनि आउनुपर्छ।
हो
अब धेरै गरेर पनि अब त्यस आजलाई चाहिँ सायद अन्तिम अन्तिमतिर गर्नु पर्ला। अनि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
फेरि पनि जस भेट्नुपर्छ, फेरि पनि अर्को पोडकास्टमा आउनुपर्छ है त।
त्यही हो। अब यो जाँदा जाँदै अब हाम्रो रत्न मङ्गलजी हुनुहुन्छ, तपाईँसँग अहिले 4-5 चोटिको भेट होला। अनि यो बुद्धिज्मको कुराहरू कस्तो छ भन्दाखेरि कतिकाहीँ हाम्रो हुन्छ नि, अब जस्तै मास्टर गऱ्यो भन्दाखेरि अलिअलि कहिलेकाहीँ घमण्ड पनि गर्छ नि, आउँछ नि, तर राम्रोसँग सोच्दाखेरि तपाईँको बुद्धको धर्म भनेको 84,000 स्कन्ध छ। अब त्यो स्कन्धको पनि आफ्नो त्यो मापन छ, कति धेरै होला नि, एकदमै अथाह। अनि तपाईँको साँच्चै भन्नुपर्दाखेरि बुद्धले भन्नुभएको धर्महरू त सागरको पानी जति छ। अब हामीले बुझेको, हामीले अलिक कुरा गरेको भनेको त एक मुठी पानी जति मात्र हो, अझ धेरै कुराहरू छन् होइन, बुझ्न पनि धेरै बाँकी छ। अब मैले मास्टर गरेँ भने सक्यो होइन, एक अंश मात्र त्यो भने नि समुद्रको पानीबाट भनौँ मास्टर भनेको एउटा बाल्टिनको पानी जति मात्र रहेछ है। अहिले बुझ्दै जाँदाखेरि त्यही भएर पनि सुरु सुरुमा त अलिक घमण्ड लाग्थ्यो, मास्टर गऱ्यो म त लोपेन हो भन्ने जस्तो लाग्थ्यो। तर अहिले हेर्दाखेरि त केही पनि होइन रहेछ यो मास्टर बन्ने सक्यो भने, किनभने हामीले एउटा छेउटुप्पो पनि पढेको छैन होइन, बुझेको छैन। तर पनि अहिले तपाईँले बोल्नुभयो, के अरे बोलाउनु भयो, बोलाएर मैले पनि के भन्ने होला, मलाई केही जाने होइन, के भन्ने होइन, मलाई खासै बोल्न पनि मन लाग्दैन कि। अनि तर पनि अब तपाईँ एउटा साथीको नाताले तपाईँ पनि एउटा अनुवादक हुनुहुन्छ, हामी एउटै फिल्डमा भएकोले गर्दा अनि मैले पनि अब जस्तै मैले आज आउनुको मूल उद्देश्य भनेको चाहिँ अब म जस्तै कतिजना हुनुहुन्छ होला नि अनुवाद गर्न खोज्नु भएकोले, अब कसरी गर्दा रहेछ, कसरी गरे यो छिरिङ रावलले कसरी अनुवाद गर्यो भन्दा अब म मेरो एडभाइस भनौँ, मेरो अब अनुरोध, तालिम मात्र गरेर हुँदैन, कुनै न कुनै प्रोजेक्टमा काम गर्दै गर्दै सिक्दाखेरि चाहिँ त्यो बेस्ट हुन्छ। हो बिग्रिन्छ होला, तर सुधार्दै लानुपर्छ। अनि मैले तपाईँलाई पनि पहिला त्यही भनेको थिएँ, कुनै एउटा प्रोजेक्टमा हात लगाउनुहोस्, काम गर्नुहोस्, चाहे सुरु कसैले काम दियोस् नदियोस्, आफ्नै गुरुको जीवनी लेख्नुहोस्, आफूले जानेको कुरा लेख्नुहोस्, लेख्दै जानुहोस् अनि सुधार्दै लानुहोस्, त्यस्तो रहेछ। अनि त्यही भएर अहिलेसम्म मैले किताबहरू धेरै गरेँ, अनि त्यो कुनै पनि ट्रेनिङ अथवा तालिम लिएर अनुवाद गरेको होइन। त्यही भएर मेरो खास अनुवादमा धेरै राम्रो त नहोला, तर अनुभव चाहिँ मैले धेरै सिकेँ, आफूले बुझ्न पाएँ। त्यही हो। अब जाँदा जाँदै सबैलाई त्यही मेरो अब अरू मान्छेलाई भन्दा नि अनुवादक अब आउने अपकमिङ अनुवादकहरूको लागि चाहिँ अलिकति प्रेरणा मिलोस् भनेर मात्र आएको। खासै मैले त धेरै नजानेकोले होला, कहाँ बोल्नै मन लाग्दैन होइन, कति ठाउँ बोलाउनुहुन्छ जाँदिनँ म।
होइन, thank you thank you so much. टपिकहरू धेरै छ, अब यस्तै हो। Thank you so much.
तपाईँलाई पनि धन्यवाद।
पछि फेरि पनि त्यस टपिक अर्को अन्य टपिकहरूमा बोल्दै
हुन्छ, त्यही त मैले भने नि अन्य टपिकमा बोल्नको लागि मलाई अप्ठ्यारो लागिरहेको हो। ठिकै छ, जानेको जति बोलौँला।
ल।
सो thank you, थुजेछे।